पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
कस्तो रोमान्टिक लाग्छ मलाई।
त्यस कारण त लभ स्टोरी फिल्म बनाउँछु नि होइन, म आफै रोमान्टिक
घरमा ट्रायल गरेर स्क्रिप्ट लेख्नुहुन्छ।
एभ्रिडे।
बुढी गुड न्युज पल हाम्रो फिल्ममा अनुबन्धित हुनुभयो भनेर भन्दाखेरि एट the same time अर्को गुड न्युज सुन, I'm pregnant.
म त रोएको थिएँ लिटरली, उसले मलाई हक गरेर म रोएको थिएँ, बुढी मलाई चाहिँ टाढा नबनाऊ, लाइक त्यत्रो बेबी भएर म रोएकै थिएँ। हामी त अलवेज एकदम मुडमै हुन्छौँ, किनभने यति राम्रो ब्युटिफुल वाइफ हुँदा नि मुडमा भयो भने के हेर्नु होला त, होइन? यति ब्युटिफुल वाइफ हुँदा नि मुडमा भयो भने त्यो त अलवेज तिम्रो रोमान्स त जतिखेर देख्यो लाइक हुनु पऱ्यो नि होइन?
जस्तै तरकारी अर्को के हुन्छ, पर्पल जस्तै एउटा तरकारी हुन्छ नि, एक्ज्याक्टली यो खालको।
दुवैजनाको हातमा एउटै छ तर त्यो होइन।
के भयो त साडी? लुङ्गी लाग्यो यार यो त,
मेरै राम्रो भयो I guess.
यो त डेफिनेटली लुङ्गी लाग्यो साडी होइन, पिरै छ त यो त।
ओ
ओके,
हो, दिपिकाको पालि।
ओ धुवा निस्क्यो कानबाट। ल
हेलो चेक,
सबैले ठिक छ? ठिक छ। के खाइरह हो कि क्या हो? सुपारी, ल्वाङ,
नथिङ, छैन छैन,
दाँत ए
ठिक छ।
ल ठिक छ, जे जे भए पनि चपाउँदै गरौँ। रमाइलो उत्सवमा यहाँहरूलाई स्वागत छ। यति बेला मेरो सोमा हुनुहुन्छ double D Diwakar Bhattarai and Deepika Prasai Bhattarai. Welcome to my show.
Thank you so much, thank you.
thank you.
DDC त होइन नि, डबल डी रहेछ है। 3D 2D 2D भयो।
2D D square जे भन्दा पनि पाइयो।
3। अब त छोराको नाम के छ?
आयांश,
ओ, उसको नाम पनि राख्यो भए 3D हुने रहेछ।
पहिला मैले दिव्यांश नै राखेको थिएँ, अनि फेरि मम्मीको चाहिँ न्युमरोलोजी एस्ट्रोलोजी सब मिलाउँदाखेरि नाम चेन्ज गरेर आएको। उसले नाम यहाँ रजिस्ट्रेसन भइसकेको नाम फेरि ऊ गाउँ गएर रजिस्ट्रेसन चेन्ज गरेर नाम आयाम्स राखेर आएको,
ए भनेपछि पहिला त डी नै रहेछ,
दिने राखेको थिएँ।
डी नै थियो।
भनेपछि फ्यामिलीमै 3D। र अहिले चाहिँ माया बी चलिरहेछ।
मायावी।
कतिको चलिरहेछ?
अब सुरुवात छ, हामी अब हुन्छ नि सुरुवात भन्दा नि अब लास्ट लास्ट our जस्तै हो। हामीले सक्नेसम्म मेहनत के हो भने हाम्रो सिनेमा चाहिँ पब्लिकसम्म कसरी पुगोस् भन्ने हो, त्यो दौडमा छौँ हामी अहिले।
पुगिसके जस्तो लाग्छ, ट्रेन्डिङमा छ ट्रेलर है।
मन पराइदिनु भएको छ, thank you
कङ्ग्रेचुलेसन्स।
हस्, thank you.
so much. मन पराइदिनु भएको छ ताकि एउटा लभ स्टोरी सिनेमा हो, अडियन्सले आफ्टर लङ टाइम त्यसलाई रिलेट गरिदिनु भएको छ, रेस्पोन्सहरू राम्रो पाइरहेको छु।
तर हिजो आज फेरि यो युट्युबको भ्युज, ट्रेन्डिङ, कमेन्ट्सले चाहिँ एकदम मक्ख नपरे हुने रहेछ है।
होपफुल्ली राम्रो नै हुन्छ होला यो क्रममा चाहिँ।
राइट, हलमा कति आउँछ भन्ने हो।
हलमा दर्शक कतिको आउनुहुन्छ भन्ने के छ एक्सपेक्टेसन तपाईँहरूलाई
एक्सपेक्टेसन त अब डेफिनेटली हामी पनि आशावादी नै छौँ यो फिल्मलाई लिएर, किनभने आफ्टर सो लङ अब अलिकति नयाँ हुन्छ नि, फुल अफ फ्यामिलीले एउटा फ्यामिलीले रिलेट गर्ने खालको स्टोरी, एउटा लभ स्टोरी चाहिँ ट्राई गरेका छौँ। सो डेफिनेटली अलिकति आशावादी नै छौँ यो फिल्मलाई लिएर चाहिँ, पोजिटिभै छ।
है? ट्रेलर पछि चाहिँ अझै आशा जागेको जस्तो भएको छ जस्तो लागेको छ है।
यस्तो छ, अब सिनेमाप्रति मेन त आफ्नो कन्फिडेन्ट लेभल कुन भन्ने छु, म सिनेमाप्रति त मच मोर कन्फिडेन्ट छु। ट्रेलरले जुन रेस्पोन्स दिएको छन् अडियन्सहरूले दिनुभएको छ, त्यसपछि चाहिँ डेफिनेटली मैले जे कन्टेन्टमा सिनेमा बनाइरहेको छु त्यो कन्टेन्ट रिलेट गर्नुभयो जस्तो लागेको छ।
तपाईँहरूको सङ पनि राम्रो नि खासमा, टल्ला
हो हो
हो।
टल्ला टल्कियो होला, तर अहिलेसम्म 10 लाख पनि पुगेको छैन जस्तो लाग्छ भ्युज।
हो हो। अब यस्तो छ, भ्युजको काउन्ट चाहिँ यहाँ चाहिँ धेरै धेरै तरिकाबाट हुँदो रहेछ होइन। अब त्यो भित्रको मार्केटिङ पोलिसी पनि डिफ्रेन्ट डिफ्रेन्ट रहेछ। मैले चाहिँ त्यो अहिले चलिरहेको बजारको मार्केटिङ पोलिसी केही पनि अप्नाएन। मलाई के लाग्यो, म आफू म्युजिकको स्टुडेन्ट भएको हुनाले यतिको म्युजिक अडियन्सले मन पराउनु पर्छ भन्ने मेरो पराउनुहुन्छ भन्ने एउटा कन्फिडेन्ट भयो। सो मैले आफ्नो के छ रियालिटी त्यो पनि चेक गरेको हो। सो म जुन पोइन्टमा छु म प्रिटी मच ह्याप्पी, किनभने मैले सङ फालेको छु, त्यसलाई बाँकी गर्नुपर्ने मार्केटिङ स्ट्राटेजी त्यस्तो धेरै गरिनँ मैले, किनभने राम्रो कुरा बिक्नुपर्छ भन्ने मान्यतामा एउटा म सर्जक भएको हुनाले त्यो हिसाबले मैले आफूलाई एनालाइज गर्छु। त्यो हुनाले जति भ्युज गएको छ त्यसमा मैले जति पनि एड गर्न सक्थेँ होला, तर म त्यो बाटोमा गइनँ। एटलिस्ट म इमान्दार हुनुपर्छ, अडियन्स पनि आफ्नो सृजनाप्रति चाहिँ इमान्दार हुनुपर्छ भन्ने मान्यता बोक्छु।
तर पछिल्लो समय रिलिज भएको सङहरू त एक दिनमै 10-12 लाख पनि भ्युज आइरहेको छ।
पुग्छ,
होइन त? हामीले नै न्युज लेखिरहेको छौँ।
त्यो पुर्याउन सकिन्छ, तर म त्यो बाटोमा गएन, किनभने जति गएको छ, जतिले हेर्नुभएको छ, राम्रो एप्रिसिएट गर्नुभएको छ, जो म्युजिकलाई बुझ्नुहुन्छ, त्यस कारणले म चाहिँ त्यो बाटोमा गइनँ।
तर जे हो जति हो अर्ग्यानिकै छ भन्न खोजेको। हजुर,
म एकचोटि हेर्छु आफ्नो अहिलेको म्युजिकको लेभल कहाँ छ, मेरो क्रिएसन मान्छेहरूले कति उ गर्नुहुन्छ। मेरो एक किसिमको जहिले पनि सर्जकको चाहिँ एक्सपेरिमेन्ट हो के, एक लेभलमा एकदम 100% स्योरिटी हुँदैन। म एउटा एक्सपेरिमेन्ट गरेको हो। सो मलाई के लाग्थ्यो, म लभ सङहरू अथवा मैले जुन जनराबाट पहिला गीतहरू दिन्थेँ त्यो अहिले पनि बिक्छ भन्ने लाग्थ्यो। एक लेभलमा जुन लेभलमा बिकेको छ, आम ह्याप्पी।
खुसी नै छौँ हामी डेफिनेटली।
दीपिका, आफ्नो गीत चाहिँ पुरै करोड क्लबमा पुगोस् होइन, एकदम भाइरल होस् भन्ने त लाग्छ नि सबैलाई होइन र?
हो हो, हुनुपर्थ्यो।
त्यो लाग्छ। तर यो फिल्ममा चाहिँ कस्तो छ भने अब यस्तो हुन्छ नि त, सबैको आफ्नो आफ्नो टेस्ट पनि हुन्छ होइन, सबैलाई एउटै मन पर्नुपर्छ भन्ने पनि छैन, आफ्नो आफ्नो पर्सपेक्टिभ हो हेर्ने। सो जति मन पराइदिनु भएको छ त्यसमा हामी एकदम खुसी छौँ उहाँहरूले।
र ऐश्वर्याको गीत त तिमी रोएको पल त एकदमै one of the
हजुर,
हो हो, सँग हो
blockbuster song नै हो नि त दिपिकाको करियरमा,
हो हो
हो हो
तपाईँको फिल्ममा होइन?
हो।
हो।
त्यही एक्सपेक्टेसन त हुन्छ होला नि त।
त्यत्रो धेरै थिएन मलाई यो सङलाई लिएर, जस्तो अझ बाँकी एक दुईवटा सङ रिलिज हुन बाँकी थियो। मलाई आफै पनि मेरो इभ्यालुएसन चाहिँ के थियो भने मेरो यो स्लो पिकअप लिने गीत हो, मेबी सिनेमा चलिसकेपछि अझ मान्छेहरूले मन पराउँछ, सिनेमाभित्रको सङ हो यो। त्यस कारणले मैले सोचे जस्तो चाहिँ अलि नभएको हो, तर त्यस्तो पहिलाको जस्तो मेरो गीतहरू आउँदा बित्तिकै ब्लकबस्टर हुन्थ्यो, त्यसको रेसियोको सङहरू होइन यो।
सरी टु इन्टरप्ट, यस्तो छ कि यो फिल्ममा चाहिँ अब बाहिरबाट अहिले जुन गीतहरू हेर्नु भएको छ नि, यो हेर्ने भन्दा पनि भोलि मुभी हेरिसकेपछि चाहिँ त्यो फ्लो पक्रिन्छ जस्तो लाग्छ हामीलाई। किनभने अहिले जुन नर्मली यत्तिकै देख्दाखेरि चाहिँ अझै अहिलेको टाइमको लागि त्यो ट्रेन्ड नपक्रेको हो कि गीतले जस्तो त लाग्छ नि त, तर मुभीभित्र चाहिँ एकदमै तपाईँले चाहिँ एकदम ब्लेन्ड भएको पाउनुहुन्छ, सिचुएसनल छ गीतहरू म्याक्सिमम्।
र यही हप्ता रिलिज भएको पनि, सोमबार रिलिज भएको गीतले मलाई लाग्छ एकदम दर्शकहरू श्रोताहरूलाई छुन्छ जस्तो लाग्छ।
हजुर,
अब यो ब्लकबस्टर हुने फेरि फिक्स टाइम नहुने रहेछ
हो
हो हो हो,
होइन र?
हो,
जस्तो अहिले बलिउडमा पनि रिलिज भएको एउटा फिल्म छ, त्यो चाहिँ रिलिज भएको भन्दा त्यति बेला
हो हो,
पछि
त्यही त
कमाएको भन्दा अहिले वान डे कलेक्सन
बढी ज्यादा छ।
छ।
छ भनेपछि यो हिट हुने होइन भविष्य हाम्रो हातमा
हजुर, you never know. हजुर,
हो हो
छैन।
छैन।
हो हो,
एनिवेज, तर अहिले मसँग हुनुहुन्छ दिवाकर भट्टराई एन्ड दीपिका प्रसाई। तपाईँहरू कस्तो रोमान्टिक लाग्छ मलाई।
त्यस कारण त लभ स्टोरी फिल्म बनाउँछु नि होइन। म आफै रोमान्टिक होइन, लभली हुन सक्ने हो भने मैले बनाउने फिल्ममा पनि त्यो देखिँदैन। म आफू लभ स्टोरी सिनेमाहरू बढी रिलेट गर्छु र मैले बनाउने जनरा पनि त्यही हो। त्यस कारणले हाम्रो लाइफ रोमान्टिक भएन होइन, हाम्रो
तपाईँ घरमा ट्रायल गरेर स्क्रिप्ट लेख्नुहुन्छ कि?
एभ्रिडे हामी
ट्रायल भन्दा पनि यसलाई इन्सपिरेसन भन्नु पर्ला।
राइट,
एक्सपिरियन्स लिएर इन्सपिरेसन होइन मानेर स्क्रिप्टमा लेख्नुहुन्छ
हजुर हजुर,
राइट, त्यो त
तपाईँले? यसको मतलब दिपिकालाई फेरि त्यो ऊ गराएको त होइन नि त, उसलाई चाहिँ लाइक अब त्यो ट्रायल सी is wild.
होइन होइन होइन, त्यस्तो होइन, हाम्रो लाइफ नै त्यस्तो छ। किन यो चाहिँ मायावी भनेको चाहिँ एउटा खुसीको कथा भन्ने फिल्म हो। तपाईँ खुसी हुनुपर्छ लाइफमा, खुसी हुन सक्नुहुन्छ भन्ने मेन चाहिँ इस्यु चाहिँ त्यो हो। मेन कथा चाहिँ खुसीभित्रको, फ्यामिलीको एउटा खुसीभित्रको कथा हो। त्यस कारणले हामी दुईजनाले जुन लाइफ बिताएको छौँ, हामी ह्याप्पी छौँ, अनि खुसीभित्र चाहिँ संसार छ क्या फेरि,
तर दुःखभित्र पनि तपाईँहरू खुसी देखाउनु हुँदो रहेछ, किनभने एक समय तपाईँहरूको यस्तो राम्रो रोमान्टिक फोटोहरू आइरहेको थियो कि यिनीहरूले अलिकति यो खुसी चाहिँ धेरै नदेखाइदिए पनि हुन्थ्यो जस्तो लाग्थ्यो होइन, तर तपाईँहरूलाई कस्तो दुःख परिरहेको रहेछ होइन?
त्यही हो। हो हो, राइट, हो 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 हो, खुसी,
होइन, अनि दुःखमा पनि खुसी खोज्ने जोडी भनेर पनि बुझ्नु पर्यो।
खुसी खोज्ने कपाल।
र अर्को दिपिकाले ऐश्वर्या गर्नुभयो, अनि तपाईँहरूको सेटमै लभ परिरहेको रहेछ होइन, अगाडि कि पछाडि?
हजुर, हो। सेटमा cinema during shoot.
during while Shooting भनौँ न, सुटिङ।
त्यही त, दिपिका त फेरि मोडलिङ फिल्डबाट पनि आउनुभएको,
हो
हजुर,
अनि मलाई लाग्छ एकदम फ्यामिली पनि वेल एजुकेटेड अनि एकदम धनाढ्य भनौँ हो,
हो, राम्रो,
धनाढ्य नभनौँ, धनाढ्य नभनौँ।
हुने खाने
राम्रो राम्रो कल्चर दिएको फ्यामिली हो।
हजुर
व्यापारिक घरमा होइन।
हजुर, हो,
अनिखेरि दिवाकर भट्टराई भनेको अब you're my brother भनेको त तपाईँ हेर्दैखेरि यस्तो होइन नि तपाईँले।
होइन, नथिङ। म गाउँबाट 5500 रुपियाँ मम्मीले दिनुभएको थियो, त्यो लिएर काठमाडौँ छिरेर सेल्फ मेड स्ट्रगल गर्दै आज जहाँ छु त्यहीँ, म हिजो जहाँ थिएँ आज पनि त्यहीँ छु होला। मेरो स्ट्याटस अलिक फरक भयो होला, एज हिजो डिरेक्टरको लागि स्ट्रगल आज डिरेक्टर भयो होला, तर मेरो थट अथवा म जुन प्युरिटी थियो मेरो, म त्यहीँ नै छु, त्यो मान्छे हुँ।
त्यस्तो मान्छे हुनुहुन्थ्यो नि त।
हजुर,
ऐश्वर्या पनि त्यति बेला अब अलिकति चल्छ चल्दैन भन्ने, किनभने रमेश दाको अलरेडी एउटा मुभी रिलिज भएर पनि नचलेको थियो
हो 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 हो, हो हो
हजुर।
होइन, अनिखेरि लक्किली ऐश्वर्या चल्यो, अनि तर ऐश्वर्या चाहिँ फेरि उहाँले लग्नुभयो होइन।
हो हो
दिपिकालाई चाहिँ के कुराले त्यो यो मान्छेले के कुराले चाहिँ मन चोर्यो भनौँ न?
यस्तो छ, अब यो लभ अथवा अट्र्याक्सन भन्ने कुरा यो पर्टिकुलर यही कुराले भन्न चाहिँ म चाहदिनँ र छैन पनि कि। उहाँसँग चाहिँ समय बिताउँदै जाँदाखेरि होइन, उहाँसँग भइरहँदाखेरि मलाई फिल भएको कुरा चाहिँ उहाँको सिम्प्लिसिटी र उहाँको अनेस्टी भन्न चाहन्छु। अनि प्लस अब उहाँ जे हो त्यही हो कि, जे भित्र हो त्यही बाहिर हो। सो त्यो कुराहरू रियालिटी, यो कुराहरूले चाहिँ टाइमसँगै मन पर्दै गयो।
र तपाईँ एकदम सुन्दरी हुनुहुन्छ होइन, अनि अर्को कुरा चाहिँ यो फिल्ममा पनि राम्रो काम गर्नु भएको छ, गर्नुहुन्छ।
Thank you.
अनि तपाईँको उसमा त अब भनेको हुन त मान्छेको कनेक्सन भन्ने कुरा सिम्प्लिसिटीले कनेक्ट गरे जस्तै अझै दिपिका प्रसाईले त एकदम हामीले भन्दाखेरि ह्यान्डसम
हजुर।
रिच।
होइन, रिच त्यस्तो पनि हेर्न सक्नुहुन्थ्यो होला नि त।
यस्तो रहेछ यो कुरामा चाहिँ, यस्तो रहेछ, अब हामी जे कुरा हो जस्तो नर्मली अपोजिट अट्र्याक्ट्स भन्छ नि, उहाँ र म कम्प्लिटली अपोजिट मान्छे हो नि त। उहाँको मेरो चोइसेस केही कुरा पनि मिल्दैन नि नर्मली देख्दाखेरि, तर सबैभन्दा ठुलो कुरा चाहिँ मन मिल्यो र थट मिल्यो कि। सो त्यो कुराले गर्दाखेरि चाहिँ आज हामी सँगै छौँ।
यो चाहिँ है अपोजिट अट्र्याक्सन। तपाईँलाई सुरुमा यस्तो राम्री केटीले चाहिँ तपाईँले मन पराउनु भएको कि उहाँले मन पराउनु भएको?
मैले नै हो नि, अब यति राम्रो मान्छेलाई त डेफिनेटली मलाई त मन पर्ने कुरै भएन नि।
ए हो, तर उहाँले मन पराउनु भएको थियो।
होइन, मैले मन पराएको थिएँ।
उहाँले पनि मन पराउनु, तर फर्स्ट हुन्छ नि अब आफ्नो एज अ पार्टनरको रूपमा मन त अब मन पर्छ, राम्रो सुन्दर कुराहरू सबैलाई मनपर्छ, तर सबै सुन्दर कुराहरू आफ्नो लागि सुइटेबल छै छैन भन्ने कुरा इम्पोर्टेन्ट कुरा हो होइन। सो मैले नै मन परायो, एप्रोच मैले नै गरेको हो, तर एज अ लाइफ पार्टनरको रूपमा
कतिको डर थियो मनमा? मनमा के हिम्मत राखेर अप्रोच गर्नुभएको थियो तपाईँले?
यस्तो हिम्मत कस्तो थियो भने म स्योर के थिएँ भने मलाई जे कुरा लाग्यो उसको बारेमा, जे कुरा लाग्यो म एकदम अनेस्ट भएर भनेँ भने प्रेममा चाहिँ सबैभन्दा ठुलो कुरा नै के हो भने
इमान्दारिता।
अनेस्टी हो के। तिम्रो मन प्योर छ भने तिमीले प्योर हार्टले भन्यो भने डेफिनेटली त्यहाँ टच हुन्छ। किनभने दुनियाँको प्रेम कथाहरू हो भने नि त्यहाँ बिचमा केही पनि हुँदैन क्या, सबैभन्दा हुन्छ नि अपोजिट भन्यो नि उसले, दुनियाँको सबैभन्दा सफल प्रेम कथाहरू नि त्यही छ कि एउटाको क्लास यहाँ होला, एउटाको क्लास यहाँ होला, एउटाको क्यारेक्टर यहाँ होला, अर्को क्यारेक्टर यहाँ होला, एकदम भास्ट डिफ्रेन्ट देखिन्छ, तर तिनीहरूको मन चाहिँ एकै ठाउँमा हुन्छ। त्यस कारणले प्रेम, त्यो प्रेम चाहिँ हामीले सुन्न लायक भन्न लायक प्रेमहरू हुन्छ, त्यही नै हो।
अरू कुरा देख्दाखेरि धेरै डिफ्रेन्सेस देखेला, तर मन र मस्तिष्क चाहिँ मिल्यो भने चाहिँ त्यो चाहिँ एकदमै
त्यो कुराले मेजर पार्टै होइन त्यो अरू कुराहरू।
तपाईँ एकदम एकदम भास्ट डिफ्रेन्स के छ, के लाग्छ आफू दुईजनामा दिपिकाजीलाई?
होइन, बाहिर देख्दाखेरि चाहिँ
देख्दाखेरि
देख्दाखेरि लाग्न सक्छ भन्न खोजेको।
डेफिनेटली छ नि एज अ एपिरियन्स हाम्रो होइन। अब उहाँले मभन्दा धेरै बेटर डिजर्भ गर्न सक्नुहुन्छ एज अ मान्छेले, मान्छेको बाहिरको
हुन्थ्यो भन्नु पर्यो है, अब त पाउनुहुन्न।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, मैले गरिसकेँ बेस्ट होइन, डिजर्भ
होइन, धेरै होइन
होइन।
गरिसकेँ।
पाउन सकिन्थ्यो, तर मलाई पाउँदाखेरि अथवा हामी सँगै हुँदाखेरि देख्ने मान्छेले त जनरल एनालाइसिस सही पनि हो। जस्तो मेरै बहिनीको विवाह गर्दाखेरि पनि उसले अझ बेटर डिजर्भ गरोस्, मेरो आफ्नो सबै हिसाबले, क्लासको हिसाबले, आफ्नो एजुकेसनको हिसाबले, प्रपर्टीको हिसाबले, सबैले आफ्नो छोरी चेलीप्रति गर्ने एउटा एस्पेक्ट त्यही हो र हाम्रो सोसाइटी नै त्यसरी ग्रुम भएको छ, त्यो स्वाभाविक हो होइन। तर मेन कुरा चाहिँ त्यो सबैको बावजुद पनि त्यो दुवैजना एकअर्काको कतिको सोलमेट छ, कति ह्याप्पी छ भन्ने कुराले नै म्याटर राख्छ। त्यस कारणले अन्तत उनको र मेरो खुसी हो, उनको र मेरो लाइफ हो, दुईजनाको स्पेसली। सो त्यो लाइफमा हामी ह्याप्पी छौँ भने त्यो कुरामा बाँकी दुनियाँ पनि खुसी हुनसक्छ र हुन्छ पनि के।
अरू कुरा भन्दा नि मलाई डिफ्रेन्सेस भन्दा पनि हामी दुईजनाको मिलेको चाहिँ के फिल हुन्छ भने काइन्डनेस के, जेनेरोसिटी, दुईजना एकदम धेरै दयावान जस्तो लाग्छ दुवैजनाको सिमिल्यारिटिज चाहिँ। सो डिफ्रेन्सेस होला, बाहिरी आवरणले डिफ्रेन्सेस होला देख्दाखेरि, तर भित्री चाहिँ एकदमै राम्रो कुरा भनेको काइन्डनेस छ एकदम।
यो काइन्डनेस चाहिँ तपाईँलाई कहाँबाट आयो भनौँ न? केही त्यस्तो हेरिडिटी नै हो कि?
हेरिडिटी नै हो,
हो,
हो?
यसलाई चाहिँ हेरिडिटी नै भन्नुपर्छ, किनभने
हेरिडिटी उसले जसरी आफ्नो हुन्छ नि, मैले देख्दाखेरि फ्यामिलीको कल्चर अपब्रिङ्गिङ कसरी दिनुभयो उहाँलाई, एउटा हुन्छ नि उहाँहरूले उसलाई कुन लेभलको हुन्छ नि अपब्रिङ्गिङ दिनुभयो, कल्चर चाहिँ बहुत भ्यालु गर्छ मान्छेको लाइफमा।
म आफ्नो मेरो अपब्रिङ्गिङमा
कस्तो कल्चरमा हुर्किनु भएको हो दिपिका?
म तपाईँलाई भन्नुपर्दा एकदम मिडल क्लास फ्यामिली, जहाँ चाहिँ तपाईँको राम्रो पढ्नुपर्छ, एजुकेसन सबैभन्दा म्याटर गर्छ, एउटा गुड ह्युमन बिङ हुनुपर्छ, सकेसम्म कसैको आँखामा बिजाउनु हुँदैन भन्ने खालको कल्चरमा हुर्केको मान्छे हो। सो त्यही कुरालाई नै मैले अब आफूले जति सकेँ त्यसलाई नै प्रयास गर्दै गएँ नि त। सो त्यो कुरा चाहिँ काहीँ न काहीँ गएर उहाँसँग पनि मिल्न गयो कि, सो त्यो कुराले गर्दाखेरि चाहिँ आज हामी साथ छौँ जस्तो लाग्छ मलाई चाहिँ।
र दिवाकरजी जीवनमा आएपछि एकदमै तपाईँले फरक अनुभव गरेको कुराहरू के के छन्?
फरक उहाँ जीवनमा आएपछि भन्दा नि मलाई अहिले बच्चा भइसकेपछि चाहिँ यो कुरा चाहिँ जोड्न चाहिँ फरक त मैले भनिहालेँ, त्यो सिमिल्यारिटिजले गर्दाखेरि चाहिँ जुन हाम्रो सोच्ने दुईजनाले जे सोध्छौँ हाम्रो होइन, थट प्रोसेसदेखि लिएर मन चाहिँ मिलेको भएर चाहिँ हामी सँगै भएको हो। तर फरक एज अ चेन्जेस चाहिँ यस्तो हो, उहाँ भइरहँदाखेरि र बच्चा भइरहँदाखेरि चाहिँ मलाई आफ्नो कन्फिडेन्स चाहिँ अलिकति बुस्टअप भएको हो कि, किनभने मेरो जे भने पनि सपोर्ट सिस्टम त हस्बेन्ड नै हो नि त होइन। म जति देख्दाखेरि अरूले यो कुरा पनि क्ल्यारिफाई गर्न चाहन्छु तपाईँको सोबाट, जस्तो नर्मली देख्दाखेरि चाहिँ दीपिकाले किन मुभी नगरेको, किन ब्याक भइरहेको, अथवा किन सायद दिवाकरले स्टप गरिरहेको होला भन्ने धेरै मान्छेहरूलाई यो सोचाइ छ, which is completely रङ होइन। यसमा चाहिँ के छ भने मेरो लाइफको सबैभन्दा बिगेस्ट सपोर्ट सिस्टम र चियर लिडर भनेको तिमीले गर्दाखेरि ह्याप्पी हुने र गर्नुपर्छ भनेर पुस गर्ने व्यक्ति चाहिँ दिवाकर भट्टराई नै हो।
त्यही त मलाई नि अचम्म लागिरहेको थियो, किनभने ऐश्वर्या आएको थियो, त्यसपछि मलाई लाग्छ छक्का
छक्का पन्जा।
छक्का पन्जा 3, हजुर हजुर।
पन्जा 3 त्यो एकदम ब्लकबस्टर भएको थियो होइन।
हो।
अनि अब यस्तो मुभी खेल्नुपर्ने मान्छे बिहे गरेर ठ्याक्कै लक भएर पो बस्यो भनेर भनेपछि तपाईँहरूको आफ्नै चोइस थियो त्यो दीपिकाको?
It was ours, हजुर, आफ्नै नै चोइस हो।
यस्तो थियो त्यो हाम्रो छक्का पन्जापछि I think situation कस्तो भने हामी यही मुभी नै बनाउँदै थियौँ। त्यसपछि लकडाउन सुरु भयो, एउटा ग्याप क्रिएट गर्यो त्यसले पनि। अब लकडाउन हुने बित्तिकै खाने बस्ने लाइफ चाहिँ हाम्रो आफ्नो पर्सनल लाइफमा हामी बढी इन्टरटेन गऱ्यौँ कि आफ्नो त्यो टाइम चाहिँ कम्प्लिटली हाम्रो आफ्टर म्यारिज चाहिँ लाइक 4 इयर्स नै हाम्रो राम्रो आफ्नो क्वालिटी टाइम नै भयो।
इन्जोय गर्न थाल्यौँ कि हजुर।
एकअर्कालाई यति धेरै किन दुईजना मात्रै थियौँ नि त त्यो टाइममा, नभेट्ने बाहिर एकदम आफ्नो टाइम भयो, त्यो टाइममै त्यसरी स्पेन्ड गर्नुपर्ने भयो। त्यो एउटा रिजन चाहिँ त्यो पनि भयो।
कहिलेकाहीँ बोर लाग्दैन थियो दुवैजना एउटै अनुहार कति हेर्नु, एउटै कुरा कति सुन्नु भन्ने हुन्थ्यो?
त्यही त म पनि पहिला सोध्थेँ
होइन,
हुन्छ भयो कि भएन?
पहिला एउटै मान्छेको अनुहार हेरेर कसरी बाँच्नु, तर
तर दीपिकाको अनुहार हेर्दा थाक्दैन जस्तो लाग्छ है।
डेफिनेटली तर आफूलाई आफ्नो मनपर्ने आफूलाई प्रेम गरेको मान्छे भएपछि नि तिमी एभ्री डे होइन कि एभ्री सेकेन्ड हेर्दा पनि तिमीलाई जति हेर्छौ ऊ ब्युटिफुल लाग्छ, जति हेर्छौ त्यति प्योर लाग्छ क्या।
यस्तो रहेछ कि हामीले चाहिँ दुईजनामै वर्ल्ड भेट्यौँ कि त्यो थर्ड पर्सन या कसैको आवश्यकतै भएन ह्याप्पी हुनलाई पनि, स्याड हुनलाई पनि।
छैन हाम्रो कोही पनि।
म मेरो लागि उहाँको सोल्जर भयो, उहाँको लागि म भएँ होइन। सो थर्ड पर्सन या अर्को केही रिजन हुनुपर्छ हामी ह्याप्पी हुनलाई भन्ने कुरै कहिल्यै फिलै भएन कि एकअर्कामै संसार भेट्यौँ कि हामीले।
भन्ने नै भएन।
र अर्को पनि भेट्नुभयो, आयन्स पनि भेट्नुभएछ है।
आयन्स पनि भेट्यौँ।
त्यो जर्नी त एकदमै दुःखदायी जर्नी छ।
हो
हो
भनेपछि लकडाउनकै उपलब्धि हो कि त्योभन्दा अगाडि
हो, पछाडि हो,
नै पछाडि लास्ट
पछाडि हो?
हजुर हजुर।
टाइम
लकडाउनमा किन भएन?
लकडाउनमा हाम्रो प्लान थिएन।
हो, कस्तो राम्रो, कति धेरै त अब लकडाउनमा जस्तै प्रियङ्का
मैले त मेरो त खास प्लानै थिएन बेबीको।
हो,
हो
बच्चा भएर बेबी हुर्काएर फेरि
उहाँको एकदम राम्रो डिसिजन
हो हो
है।
हो, एकदमै राम्रो डिसिजन हो त्यो।
यसमा अलिक चुक्नु भयो क्या तपाईँहरू?
हाम्रो मेरो चाहिँ खास प्लानै थिएन, किनभने उसले मैले एकदम राम्रो टाइम, म त मेरो खास प्लानै थिएन बेबी त हुन्छ नि बहुत भनेको पनि थिएँ, तिमी र ममै हाम्रो दुनियाँ छ, बेबी केही गरौँला सोध्थ्यो, तर 8-10 वर्ष चाहिँ यतातिर नदिउँ भनेर नै भनेको थिएँ मैले।
है।
उहाँले जहिले पनि भनिरहने मलाई कुरा, यदि बेबी भयो भने मैले तिमीलाई गर्ने या तिमीले मलाई गर्ने मायामा हुन्छ नि इन्सिक्योर हुनुहुन्थ्यो कि
मलाई इन्सिक्योर थिएँ।
ओ,
एकदमै, किनभने तिमीले मलाई माया कम गर्छौ, तिमी नै त हो मेरो, तिमी बाहेक को छ र। सो
अनि बेबी भएपछि कस्तो भयो? इन्सेक्युरिटी हुँदो रहेछ साँच्चीकै?
बेबी भएको म एउटा इन्सिडेन्ट भन्छु। बेबी भएको थाहा भएको दिन म त्यो नाइट एकदम रोएको थिएँ।
ओ
मलाई कस्तो भयो भने नि बेबी अनि म त्यो नेगेटिभ वेमा रङ वेमा होइन, बेबीप्रतिको उसको हुन्छ नि, बेबी त कहाँ छ थाहा छैन नि, उसको बडीभित्र छ, तर बेबीलाई लिएर उसको लाइक हुन्छ नि मुभी थाहा भयो हामीलाई उहाँ पोखरा पछि, अनि मलाई उसले फिल्म गर्दिनँ यो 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 भनिसकेपछि त्यो खुसी भन्दा नि म यत्रो टाइमदेखि सँगै छु, लाइक म बेबी हुने बित्तिकै मलाई इन्सेक्युरिटी हुन्छ नि बेबीप्रतिको उसको लगाव देखेर मलाई म त रोएको थिएँ लिटरली। उसले मलाई हक गरेर म रोएको थिएँ, बुढी मलाई चाहिँ टाढा नबनाऊ, लाइक त्यत्रो बेबी भएर म रोएकै थिएँ।
लिटरल होइन हो।
नर्मली यो मोमेन्ट कस्तो ह्याप्पी होला भनेर हामीले एक्सपेक्ट गरेको थियौँ नि त होइन। प्रेग्नेन्ट हुँदाखेरि यसरी प्लान गरौँला अथवा ओ हुन्छ नि म त प्रेग्नेन्ट भएँ भनेर उसलाई सुनाउँदाखेरि यो चाहिँ एकदम गुड न्युजको हिसाबले जाला भन्ने थियो नि त।
मलाई कस्तो कस्तो
तर कस्तो भयो भने जब थाहा भयो, अलिकति त्यस्तै सिचुएसनमा थाहा भयो जहाँ चाहिँ हामी फिल्मको 1 विकको डिफ्रेन्सेसमा थाहा भयो कि यो प्रेग्नेन्ट छौँ भनेर होइन। अनि त्यसपछि जब उहाँलाई भने मैले त्यो एक्सपेक्ट नै गरेको थिइनँ कि उहाँले त्यस्तो रियाक्सन दिनुहुन्छ भनेर कि।
अनि तपाईँलाई कस्तो फिल भएको थियो?
मलाई नि एकदम नराम्रो लाग्यो नि डेफिनेटली आफ्नो पार्टनर त्यसरी रुँदाखेरि, इन्सिक्योर हुँदाखेरि खुसी पनि लाग्यो। एउटा पार्टमा चाहिँ यति धेरै माया गर्ने मान्छे मसँग रहेछ जिन्दगीमा भन्ने कुरा पनि फिल भयो। तर एट the same time नराम्रो पनि लाग्यो। डेफिनेटली उहाँ एकदम इमोसनल हुनुभएको थियो। अनि त्यो पार्ट चाहिँ एकदमै मैले उहाँलाई सेकेन्ड टाइम रोएको देखेको जिन्दगीमा त्यतिखेरै होला।
फर्स्ट टाइम कहिले रुनु भएको थियो?
फर्स्ट
यस्तो छ,
First time.
टाइम
फर्स्ट टाइम कस्तो हुन्छ भने मैले रोएको चाहिँ विवाहमा, जब विवाहमा अन्माउने बेला थियो नि, एक्चुली म दिपिकाभन्दा अगाडि रोइसकेको थिएँ कि।
हाम्रो विवाहमा।
अनि अन्माउने बेलामा कस्तो हुन्छ भने सबैले लाइक अन्माउने बेला सबै बिहेमा त रमाइलो भयो, अनि अन्माउने बेला चाहिँ कस्तो मलाई टच भयो भने त्यत्रो ड्याडी मम्मीहरू रोइरहेको छ, यसो सोचेँ मलाई आफूलाई मेरो बहिनीको बिहे गर्दा नि म बहिनीभन्दा अगाडि रोएको थिएँ कि। त्यो जनराबाट म हेर्छु कि एउटा मेरो फिल्मको एउटा कन्टेन्ट पनि त्यही हो, एउटा डायलग पनि छ नि मैले लेखेको, त्यही फिल्ममा लेखेको, अनि त्यही इमोसनलाई पक्रेर लेखेको छु मैले। बच्चा मैले मेरो छोरा छ, छोरी कसैले जन्माउँछ, हुर्काउँछ, बढाउँछ, एउटा फुल लाइक हुन्छ नि आफ्नो हातमा कसरी सम्हाल्छ। अनि सबै हुर्काई बढाइ गरिसकेपछि जब एउटा टाइम हुन्छ, छोड्नु यदि सोध्छौ भने आफ्नो परिचय नै बदलिएर अर्काको घरमा जान्छ क्या, उसको लाइफै अर्को सुरु हुन्छ क्या। त्यो हुनुपर्छ, भइरहेको छ हाम्रो कल्चर अनुसार, तर कसरी सकिन्छ होला जस्तो लाग्यो क्या मलाई। उसको ड्याडी मम्मी ऊ रोइरहेको थियो, अनि म त्योभन्दा अगाडि म रोइसकेको थिएँ, गाडीभित्र छिरिहालेँ म। अनि मैले उसलाई आएपछि हामी भित्र बसेपछि समातेँ, ऊ पनि रोइरहेको थियो, म पनि रोइरहेको थिएँ गाडीभित्र फर्स्ट टाइम कि मैले ल्याउँदैछु त्यो कुरा मलाई खुसी छ, तर उसले आफ्नो संसार छोडेर मसँग आउँदैछ क्या। एउटा लेडिज मान्छेको लागि यो खुसी पनि हो, एउटा विडम्बना पनि हो, कन्ट्रिब्युसन हो कि मलाई आफ्नो फ्यामिली, आफ्नो ड्याडी मम्मी, त्यो ड्याडी मम्मीले कसरी हुन्छ नि मेरो आजदेखि छोरी हुन्छ नि सदाको लागि आफ्नो परिचय, धर्म, संस्कार सब बदलेर अर्काको लाइफमा जाँदैछ, त्यो मान्छे कस्तो छ थाहा छैन, हो आफूले हुर्काएको बच्चा त्यो मान्छेले दिँदा कस्तो छ थाहा छैन, भोलि त्यो छोरीमाथि उसले के गर्छ, कस्तो लाइक ट्रिट गर्छ थाहा छैन, तर टोटल्ली एउटा छोरी ट्रस्ट गरेर अर्को कोही पुरुषलाई सुम्पिदिँदाखेरिको एक्चुअली त्यो बाउआमा भएर हेर्ने इमोसन त कति पेनफुल छ नि।
र एकदम ठुलो कन्ट्रिब्युसन पनि हो। ब्लाइन्डली ट्रस्ट गरेर कसैलाई दिँदाखेरि त्यो फिल, त्यो इमोसन चाहिँ एकदम रिलेट गरेर मभन्दा अगाडि उहाँ रुनुभयो कि।
मलाई एकदम म बहिनीको विवाह गर्दा नि बहिनीभन्दा अगाडि म रोएको थिएँ, उसले मलाई यसरी सम्हालेको के मेरो घरमा कि हामी सँगै हुर्केको, म त्यही फ्यामिलीमा छु, मेरो बहिनी त अब जुन दिनबाट घरबाट बाहिर जान्छ अथवा छोरी चेलो जुन दिन उसको हुन्छ नि माइत आउनुपर्छ क्या, कस्तो विडम्बना क्या। त्यो मोमेन्टमा चाहिँ मलाई अलिकति इमोसनल भएँ म, त्यो हुन्छ नि रोएँ त्यो पनि।
अनि
कस्तो हुँदो रहेछ खासमा त अन्मेर आउनुभयो नि, तपाईँले त भोग्नुभयो
यस्तो हुँदो रहेछ। अब यो चाहिँ एक्ज्याक्टली मैले अब ठ्याक्कै मैले अहिले यो भन्न नसकौँला होइन। कस्तो हुँदो रहेछ भने म त अब आफूले माया गरेको, एकदम प्रेम गरेको मान्छेसँग आउँदै थिएँ नि त, एकदम ह्याप्पी नै मोमेन्ट थियो त्यो। अन्माउनुभन्दा अगाडिसम्म एकदम राम्रो थियो, ह्याप्पी नै थियौँ होइन, हामी खुसी थियौँ सबैजना।
हो
त्यहाँनिर अलिकति त स्याड हौ भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो कि जाने क्रममा।
हो हो
तर त्यो जाने बेलामा चाहिँ कस्तो अटोमेटिकली त्यो इमोसन आउँदो रहेछ कि एकदम नराम्रो लाग्दो रहेछ कि त्यो पेरेन्ट्सको अनुहार हेर्दाखेरि, आफूलाई माया गर्ने मान्छेहरूको अनुहार हेर्दाखेरि होइन, जुन खालको उहाँहरूले चाहिँ अब बिदा नै गरेको नर्मली हाम्रो चलनमै छ।
हो हो
अब यस्तो हो, यो चल्दै आएको चलन हो, यसलाई मैले केही फरक गर्न पनि सक्दिनँ, चेन्ज गर्न पनि सक्दिनँ होइन। सबैले गर्नुपर्छ, सबैले भोग्नुपर्ने कुरा हो नि त यो। सो I think definitely त्यो मोमेन्टमा एकदमै जति कन्ट्रोल गरे पनि कन्ट्रोल नहुँदो रहेछ कि एकदम त्यो इमोसन्सहरू मैले एक्सपेक्ट नै गरेको थिइनँ।
अटोमेटिकल्ली हुँदैन,
म मेरो विवाहमा पहिलो ह्याप्पी ब्राइड हुन्छु होला, जो एकदम ह्याप्पीली बिदाई हुन्छु होला भन्ने सोचेको थिएँ, तर भएन।
है। अनि जब श्रीमानको घर, कसैको घरमा श्रीमतीको रूपमा भित्रिनु भयो, त्यो फिलिङ्स अनि उहाँले साँच्चीकै भनेपछि कस्तो चाहिँ गर्लान् त भन्ने त तपाईँलाई पनि
हजुर।
राइट, हो नि हो नि।
कौतूहलता थियो नि, तपाईँले त भोग्नुभयो, कस्तो चाहिँ हुँदो रहेछ?
मेरो त यस्तो थियो, मैले भनिहालेँ एकदमै लभिङ, एकदमै केयरिङ मेरो इनलजहरू एकदमै माया गर्ने हुनुहुन्छ होइन। सो कहिले पनि त्यो खालको डिफ्रेन्सेस हामी बिच रहेन पनि र चिनजान अलिकति थियो केही हदसम्म होइन।
उसले चाहिँ खास बुहारीको रूपमा त्यो गर्नै पर्नु परेको छैन।
मैले एक्सपिरियन्स गर्नै पाएको छैन कि भोग्नु परेको छैन।
I think ऊ छोरीकै रूपमा छ घरमा अहिले पनि। एभ्री डिसिजन मेरो भन्दा पनि बेटर मेरो फ्यामिलीमा उसको छ, किनभने ऊ समझदार छ त्यो कुरा, बरु म अलिकति मच्योर्ड छु।
अनि उहाँको ममले चाहिँ मलाई उहाँको एउटा राम्रो पक्ष लाग्ने चाहिँ एकदमै धेरै उहाँले आफ्नो ममलाई अति माया गर्नुहुन्छ कि जसले आफ्नो आमालाई माया गर्छ उसले कुनै पनि केटीलाई डिसरेस्पेक्ट लभ नगर्ने भन्ने चाहिँ हुँदैन कि हुन्छ नि। मैले देखेको मेरो आफ्नो लाइफमा एकदम रिलेट गरेको कुरा चाहिँ उहाँले आमा एकदम आमा प्रेमी, आमा भक्त, मलाई त्यही कुराले पनि एउटा ड्राइभ गरेको हो कि यो मान्छेसँग म जिन्दगीमा भएँ भने म दुखी हुन्न होइन। सो त्यो कुराले पनि म एकदम धेरै इम्प्रेस भएको हो उहाँको यो कुरासँग चाहिँ। सो त्यो भइरहँदाखेरि उहाँको ममले पनि मलाई जहिले पनि भन्दाखेरि जिन्दगीमा यदि राम्रो कुरा तिम्रो लाइफमा के भयो भने त्यो चाहिँ दीपिका तिम्रो लाइफमा आएर भन्नुहुन्छ कि, आज पनि उहाँले त्यही भन्नुहुन्छ कि।
भन्नुहुन्छ।
सो त्यो कुरामा चाहिँ एकदमै सपोर्टिभ, एकदम लभिङ इन लभ पाएको जस्तो लाग्छ मलाई। त्यो कहिले पनि अनुभव हुनै पाएन कि बुहारी भनेको अलिकति डिफ्रेन्सेस हुन्छ र हामी सँगै पनि छैनौँ नि त। सो त्यो कुराले गर्दाखेरि एक्सपिरियन्स चाहिँ गर्न पाइएको छैन, तर जति जे पाइयो एकदमै एज अ डटरकै रूपमा चाहिँ एक्सेप्ट भएको फिल भएको छ मलाई।
आमालाई कतिको मिस गर्नुहुन्छ दिवाकरजी?
मेरो उसँग एउटा हुन्छ नि, दिपिकासँग बिहे हुनुको रिजन चाहिँ एउटा केटा मान्छे नेचुरली के हुन्छ, एउटा केटा मान्छेको सबैभन्दा कनेक्ट चाहिँ मम्मीसँग ज्यादा हुन्छ, आमासँग ज्यादा हुन्छ कि एभ्री इमोसन मम्मीसँगको बढी एट्याचमेन्ट हुन्छ, ड्याडीसँग अलिकति डिस्टेन्स हुन्छ हाम्रो फ्यामिलीको ऊ अनुसार चाहिँ ड्याडीसँग एउटा डिस्टेन्स हुन्छ, मम्मीसँग बढी क्लोज हुन्छ। सो मलाई चाहिँ लाइफमा के थियो भने म जुन दिन मेरो मम्मीको आमाको गुणहरू भएको एउटा केटी मान्छे पाउँछु त्यो चाहिँ मेरो वाइफ हुन्छ भन्ने थियो क्या। सो म्याक्सिमम् 90% गुणहरू चाहिँ मेरो मम्मीसँग मिल्छ, उसको सिम्प्लिसिटी, अरूलाई गर्ने बिहेभियरहरू होइन, कति चाहिँ सहनशीलता, यो कुराहरू चाहिँ उसँग भएको हुनाले मेरो साइड मेरो लाइफ पार्टनरको मैले चुज गर्ने रिजन त्यो एउटा पनि हो। एउटा ब्युटीसँग त छँदैछ होइन। अनि मम्मीलाई चाहिँ त्यसमा मेबी म अहिले चाहिँ हुन्छ नि त्यो सबै गुण, एउटा वाइफ, एउटा लभर, एउटा गार्जियन अनि एउटा मदरवाला फिल हुन्छ नि, मदरहुडको एउटा सबै कुराहरू चाहिँ उसले मलाई फुलफिल गरेको छ अहिले। सो मम्मीको दर्जा I think धेरै माथि छ, जहाँ त्यही नै छ, तर वाइफ अथवा मेरो आफ्नो प्रेमिका एउटा पार्टनरको दर्जा जहाँ हुनुपर्ने I think त्यही ठाउँमा छ।
तपाईँको ऐश्वर्याको गीतै छ नि, तिमी रोएको पल। र अब एउटा ध्रुव सत्य के हो भने मान्छेको यो सम्बन्ध बाचुन्जेलीलाई मात्रै हो, छुट्टिनु पनि पर्छ र सँगै रुनु पनि पर्छ।
हो हो,
पर्छ,
तिमी रोएको पल
तिमीलाई हँसाउन नसकुला तर
तर तिमीसँगै
तिमीसँग रोइदिन सक्छु।
तिमीसँगै म रोइदिन सक्छु।
रोइदिन सक्छु। सँगसँगै रोएको पलहरू बिताउनु भएको छ तपाईँहरूले?
यसो छ, अब बाहिरी हिसाबले अथवा भित्री हिसाबले त हामीलाई केही पनि छैन, हामी दुवैजना ह्याप्पी छौँ, तर बाहिरी हिसाबले कहिलेकाहीँ हुन्छ नि मान्छेहरूको परिस्थिति अनुसार अप्ठ्यारो कन्डिसनहरू आउँछ। त्यो कन्डिसनमा चाहिँ सबैभन्दा ठुलो कुरो एउटा वाइफ र हस्बेन्ड अथवा रिलेसनमा भइसकेपछि सबैभन्दा ठुलो दुःखको बखतमा मान्छेहरू हुन्छ नि सम्बन्ध बिग्रिने ज्यादा चान्सेस हुन्छ, तर त्यो दुःखको टाइममा चाहिँ दुवैजनाको एकअर्काको सपोर्टिभ सिस्टम भयो भने चाहिँ, एकअर्काको लागि एकदम सपोर्ट भयो भने चाहिँ त्यो रिलेसन चाहिँ राम्रो अगाडि बढ्छ क्या। सो हाम्रो पनि त्यो अप्ठ्यारो परिस्थितिहरू हाम्रो जिन्दगीमा आए नआउने सबैको परिस्थिति त्यो लाइफमा आउँछ, तर त्यसलाई हामीले यति इजिली ह्यान्डल गऱ्यौँ कि जबसम्म हामी दुईजना छौँ नि, हाम्रो दुईजनाको जुन हार्ट छ अहिले प्युरिटी जुन छ त्यो हुन्जेलसम्म बाँकी बाह्य दुःखले त केही त्यत्रो फरकै पार्दैन।
है। र मायावी मेकिङकै प्रोसेसमा पनि कति धेरै दुःख पाउनु भएको रहेछ।
गाह्रो भयो हजुर।
दीपिका प्रेग्नेन्ट हुनुभयो अनि बेबी के गर्ने भन्नुभयो होइन, जुन प्रेस मिटमा भनेको कुराहरूले I think सबैजना इमोसनल पनि हुनुभएको थियो।
हजुर
तपाईँले कति धेरै कुराहरू गर्नुभयो जति बेला दिपिकाले आफूलाई कन्ट्रोल गर्न सक्नु भएको थिएन। त्यसपछि तपाईँले केही कुरा त्यहाँको कति धेरै रिकल गर्नुभयो होला, एउटा as a director as a husband उहाँले मेरो लागि गर्नुभयो भन्ने कुराहरू होइन?
हजुर गर्नुभएको हजुर सेक्रिफाइसेस, कन्ट्रिब्युसन हजुर त्यही कुरा रिकल गरेँ र जे कुरा भइरहेको थियो उहाँले बोलिरहँदाखेरि वास्तविक त्यो कुरा भइ नै रहेको थियो नि त होइन।
मैले भन्दा पनि
त्यसमा केही पनि बनावटी अथवा उहाँले डिफ्रेन्ट कुरा केही पनि बोल्नुभएको थिएन कि जे भन्नुभएको थियो हिजोको दिन त्यही भएको हो कि। सो त्यही कुराले मलाई एकदमै नोस्टाल्जिक फिल भयो, त्यो कुरा रिलेट गर्दै गएँ टाइम एन्ड अगेन। म आजभन्दा यो अगाडि कहिले पनि त्यसरी इमोसनल भएर भक्कानिएर गाह्रो भएको थिएन कि। सो एकदम अनकन्ट्रोलेबल इमोसन भयो त्यो टाइममा, अनि त्यो भएर चाहिँ पोखियो त्यसरी।
त्यो मोमेन्ट यस्तो भइदियो कि बेबी हाम्रो लगेको थियो, सो उसले मलाई खोजिरहेको थियो, मैले जब त्यो म भन्नेवाला पनि थिएन किन त्यो हो आफ्नो दुःख सबैलाई हुन्छ मान्छेको फिल्म गर्दाखेरि ए हुन्छ नि त्यो अवस्थामा किन गराएको थियो नि भनेर मान्छेले भन्न सक्छ, तर बेबी लिएपछि मलाई त्यो उसको फेस जब मेरो लाइक हुन्छ नि अगाडि आयो नि, सो मलाई त्यो मोमेन्ट सडनली रिकल भयो कि।
रिकल भयो।
अनि अब त्यो हुन्छ नि अब के भन्ने, सिनेमा बनाउने मेरो प्यासन हो, मेरो भो हुन्छ नि आफ्नो एउटा सपना हो।
तर त्यति सपोर्टिभ हुन्छ नि एज अ वाइफ पार्टनर रूपमा कि उसले नो भनेको भए भनेको पनि हो र भनेको भए म गर्दिनँ भए मेरो केही उपाय पनि लाग्दैन थियो। तर कोही मान्छेले आफ्नो बुढाको आफ्नो हस्बेन्डको लागि कति धेरै कन्ट्रिब्युसन गर्न सक्छ भने एउटा इक्जाम्पल हो क्या, मैले कति गर्न सक्छु, उसले कति गर्न सक्छ। सो मेरो हिसाबले चाहिँ माया मैले गर्छु होला, तर मेरो लाइफमा चाहिँ कन्ट्रिब्युसन चाहिँ सायद जो कोही लेडिजले पनि आफ्नो हस्बेन्डको लागि ज्यादा गरेको हुन्छ। मान्छेले कति रूपमा बुझ्न सक्छ सक्दैन अर्कै कुरा हो, तर उसले मेरो लागि गरेको कन्ट्रिब्युसन चाहिँ मैले 50 हो भने उसले 100 हो क्या आजसम्मको लाइफमा। मैले 50 हो भने उसले 100% कन्ट्रिब्युसन मेरो लागि गरेको छ क्या।
त्यही नै हो।
उहाँको नजरियाले त्यो हो, मेरो नजरियामा पनि कस्तो छ भने उहाँ एज अ अब उहाँको पनि आफ्नो पर्सपेक्टिभ त छ नि त होइन, उहाँले देख्दाखेरि त्यो देख्नु एकदमै राम्रो कुरा हो र मैले पनि त्यत्तिकै देख्छु, किनभने उहाँले जति मेरो कारण त छँदैछ, जति मौसमको कारण भोग्नु पर्यो होइन, फिल्ममा वेदरको कारणले जति डिफिकल्टिज फिनेन्सियल कुराहरूले भोग्नु पर्योदेखि लिएर तपाईँको अरू अरू विविध कारणहरूले भोग्नु पर्यो। सो त्यो कुराहरूको साइड हेर्दाखेरि मलाई पनि त्यस्तै लाग्छ कि मैले भन्दा धेरै माया चाहिँ उहाँले नै गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई होइन। सो यस्तो हो, यो कुरा ब्यालेन्स छ क्या हाम्रो होइन, उहाँले बढी गरे पनि मैले बढी गरे पनि होइन, आउँदाखेरि माया माया नै हो होइन, त्यो ब्यालेन्समा चाहिँ
माया माया हो। रियालिटीमा त्यही नै हो। उसले भन्नु जे भने पनि कहीँ न कहीँ देखिन्छ पनि बाहिरबाट, त्यो बाहिरबाट देखिने देख्दा पनि त्यही हो कि कन्ट्रिब्युसनको हिसाबमा उसले गरेको सेक्रिफाइसको हिसाबमा चाहिँ मैले भन्दा धेरै माथि हो।
इमोसनल्ली
if म उसको ठाउँमा थिएँ भने सायद मलाई अप्नाउँदैन थियो होला, किनभने लाइफमा जसले पनि बेटर हुन्छ नि, एउटा इमोसन एउटा ठाउँमा हो, तर आजको सोसाइटी वर्ल्डले गर्दाखेरि डेफिनेटली हरेक हिसाबले आफ्नो बेटर लाइफ चाहन्छ नि, त्यो हिसाबले गर्दाखेरि कन्ट्रिब्युसनको हेर्ने हो भने त डेफिनेटली धेरै माथि हो।
है।
यस्तो उहाँ आफैमा राम्रो मान्छे हुनुहुन्छ, त्यही भएर उहाँले सबैले राम्रै देख्नुहुन्छ नि त, डेफिनेटली आफ्नो पार्टनरलाई त झन् देख्नै पर्यो। सो त्यही नै भन्न चाहन्छु, उहाँ आफू नै राम्रो भएको भएर आफ्नो एज अ ह्युमन बिइङै स्वभावै राम्रो, उहाँको मन नै राम्रो भएको भएर मलाई त्यो देख्नु हो।
त्यति हो मसँग भएको, मसँग भएको भनेको अरू केही छैन।
अरू छैन केही?
लाइक एउटा प्युरिटी छ, म सबैको लागि, म आफ्नो लागि जन्मे पनि, म आफू जन्मे पनि मेरो वरिपरिको मान्छेहरूलाई सबैलाई खुसी बनाऊ भन्ने चाहन्छु, खुसी दिन सक्ने एउटा हेल्प गर्न चाहन्छु। अब आफ्नो लागि त एनिमल त आफ्नो लागि मात्र बाँच्दैन, मान्छे भएपछि त अरूको लागि पनि बाँच्नु पऱ्यो नि।
है। र यो हाम्रो मायावीमा हुनुहुन्छ अर्का एकदम सहृदय भनौँ पल शाहजी, उहाँको इन्भल्भमेन्टलाई कसरी लिनुहुन्छ यो त्यस्तो सिचुएसनमा पनि उहाँहरूले तपाईँहरूको
हजुर,
पल राइट हो, पलजीको चाहिँ I think त्यो एउटा घटनापछिको फर्स्ट फिल्म मैले एग्रिमेन्ट गरेको थिएँ।
साथ छोड्नु भएन भनौँ है?
पोखरा गएँ, पोखरामा वर्कसपको लागि बसिरहनु भएको थियो अनुप दाईसँग। सो हामीले त्यहाँबाट सुरु गऱ्यौँ। सुरु गरेदेखि नै लाइक सिनेमाप्रति एकदम डेडिकेटेड भएर हुन्छ नि, मेरो चाहिँ के हो भने मेरो सबै टिम not पलले आफ्नो एउटा गर्ने कुरा छँदैछ, पलजीले गर्ने कुरा सबै कुरा उहाँले गर्नु नै भयो, उहाँ लगायत सबैको एउटा हुन्छ नि, मेरो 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 मात्र सपना हो नि त। पहिला त फिल्म बनाउनु मेरो सपना हो, मेरो इन्भेस्टमेन्ट हो, हाम्रो इन्भेस्टमेन्ट हो। तर उहाँहरूले त्यो एङ्गलले कहिले म प्रोफेसनली काम गरेको कसैले सोचेन क्या त्यहाँनिर। पर्सनल्ली हामीले यो फिल्म बनाइरहेको छु भनेर सोचेको क्या। त्यो चाहिँ मैले यतिको धेरै सपोर्टिभ, चाहे मेरो टेक्निसियन, मेरो आर्टिस्ट, कोहीले पनि यत्रो प्रिभिलेज पाउँदैन, मैले चाहिँ त्यो पाएको र उहाँहरूले मलाई दिनुभएको हो त्यो सबै हिसाबले, चाहे हाम्रो अवस्थाको हिसाबले, चाहे हाम्रो बिहेभियरको हिसाबले, सबै हिसाबले जुन हिसाबले दिनुभयो, सबैले सपोर्ट गरेको हिसाबले नै यो सिनेमा बनेको, नभए डेफिनेटली यो सिनेमा कम्प्लिट नै हुन्थेन।
ए पोसिबल थिएन।
है। र पलजीले बेला बेलामा भन्नु पनि भएको छ।
र मैले सरी अलिकति एउटा कुरा जोड्न चाहेँ, यहाँ पलको आगमनलाई कसरी लिनुहुन्छ भन्नुभयो नि, जब पल यो फिल्ममा अनुबन्धित हुनुभयो होइन, के भयो भने उहाँ अनुबन्धित हुनुभयो, त्यसपछि अब सायद यसलाई अब विन विन नै मान्न सकिन्छ, म चाहिँ खुसीकै क्षण मान्छु त्यो चाहिँ, किनभने पल भइसकेको सायद उहाँले बुढी गुड न्युज पल हाम्रो फिल्ममा अनुबन्धित हुनुभयो भनेर भन्दाखेरि एट the same time अर्को गुड न्युज सुन, I'm pregnant भनेर मैले उनलाई कल गरेको कि
ओ
त्यो टाइम थियो,
फोनमा हाम्रो फर्स्ट टाइम उहाँ पोखरा हुनुहुन्थ्यो यो समयमा।
पोखरामा थिएँ म।
अनि त्यसपछि तपाईँ फेरि त्यसपछि चाहिँ के भयो त?
त्यसपछि
तपाईँको लागि त गुड एन्ड ब्याड भयो जस्तो लाग्यो।
यसो त्योसँगै गुड न्युज सुनायो, तर त्योसँगै एक पेज मेसेज आयो कि बुढो
के थियो?
म यो फिल्म गरिरहेको छैन, लाइक यो हो, मलाई गुड पनि त्यो सँगै हुन्छ नि।
होइन, मलाई चाहिँ उहाँको आगमनसँगै त्यो कुरा राम्रो कुरा आयो जस्तो लाग्यो नि त, हाम्रो जीवनमा आयाम्स आयो होइन, एकदमै ऊ लकी चार्म आयो हाम्रो जीवनमा पलसँगै, मैले भन्न खोजेको।
सँगै थियो। मेरो लाइफमा चाहिँ पर्सनली भन्छु, यो सबैको लागि है, यो मेरो लाइफमा मात्रै होइन, तपाईँको लाइफमा नै एकजना, मैले अस्ति पनि भनेको थिएँ, अब चिन्न चाहिँ सक्नुपर्छ। हेर्नुहोस् है, तपाईँको लाइफमा साँच्चै एउटा राम्रो पार्टनर भयो भने नि, मेरो लाइफ केही थिएन, यस्तो लथालिङ्गै लाइफ थियो, काम गरिरहेको थिएँ के। जब मेरो लाइफमा दीपिका आयो, सबैले I think तिमीहरू सबैले हामी सबैले देख्ने चेन्जेस I think बाहिरबाट देखेकै छ। र मैले इन्टरनल्ली पनि केही गरेको छैन, तर सबै कुरो छ मेरो लाइफमा कि त्यस्तो धेरै फरक परेको छ। किन मसँग केही थिएन हिजो, तर अहिले हेर्दाखेरि म सबै कुरा छ क्या। मसँग सबैभन्दा ठुलो एउटा सपोर्टिभ सिस्टम छ, लाइक म जुनसुकै अवस्थामा पनि उसँग ऊ मेरो साथमा छ, त्यो सबैभन्दा पावरफुल एउटा एलिमेन्ट हुँदो रहेछ होइन लाइफमा। त्यो हुनाले मेरो लाइफमा चाहिँ अब डेफिनेटली बच्चा आइसकेपछि अर्को एउटा लेभलको कन्फिडेन्ट त भइ नै हाल्छ, तर एउटा राम्रो लाइफ पार्टनरसँगै भइसकेपछि नि तपाईँ दुनियाँ जित्न सकिन्छ जस्तो लाग्दो रहेछ क्या।
त्यो चाहिँ मैले जहिले उहाँलाई भन्छु, तपाईँ जिरो हुँदा पनि र हिरो हुँदा पनि मेरै हो, म जहिले पनि छु भनेर भन्छु कि यो काइन्ड अफ यो कोट जस्तो सुनिन्छ, तर सधैँ मैले भन्ने उहाँलाई यही नै हो कि तपाईँको यस्तो हो, सुखमा त जो पनि हुन्छ होइन, म राम्रो हुँदा, म हिट हुँदा एभ्री सबैले मलाई लिन चाहन्छ, मलाई एक्सपिरियन्स गर्न चाहन्छ नि त त्यो कुरा, किनभने मेरोमा आइदियोस् अथवा हुन्छ नि लाइमलाइटमा हुँदा सबैको प्यारो भइन्छ होइन, बलेको आगो ताप्ने हो भने जस्तै। सो दुःखमा चाहिँ एकदमै त्यो मान्छेको रियालिटी थाहा हुन्छ नि त।
वर्स्ट सिचुएसनमा हो।
सो यो कुरा चाहिँ मैले जहिले पनि उहाँलाई भन्छु कि आफ्नो दुःखमा चाहिँ को छ भन्ने कुरा चाहिँ तपाईँको आफ्नो हो कि, चाहे त्यसमा मैले भने नि, चाहे त्यसमा आफन्त पनि पर्न सक्नुहुन्छ, साथीभाइ, श्रीमान श्रीमती, हरेक हरेक सम्बन्धमा दुःखमा चाहिँ को हो भन्ने कुरा। त्यही भएर मेरो सर्कल तपाईँले देख्न सक्नुहुन्छ एकदमै सानो छ कि जहिले पनि पहिल्यैदेखि सर्कल चाहिँ सानो होस् तर टाइट होस्। यो चाहिँ मेरो हिजो म जिरो हुँदा पनि यो मान्छेले चाहिँ मलाई माया गरिदियोस्, सो that hero हुँदा त सबैजना छँदैछन् नि होइन। उहाँलाई मैले जहिले पनि त्यही नै भन्छु।
त्यस्तो जिरो भएको पल त छैन होला तपाईँ बिचमा कहीँ सुन्ने तर एउटा एक दुईवटा तपाईँले स्ट्याटस लेख्नु भएको थियो होइन?
हो होइन थियो, किनभने म फाइनेन्सियली बिचमा धेरै लस भएँ, रेस्टुरेन्टहरू हामीले व्यवसाय सुरु गरेको थियौँ, दिपिकाले नगर्नु भनेर भनेको थियो मलाई, तैपनि मैले होइन गर्नुपर्छ, सिनेमाहरू रोकियो बिचमा हुन्छ नि, अब लकडाउनहरू भयो, अब अप्सनल फाइनेन्सियली हामी धेरै क्राइसिसमा थियौँ, अहिले पनि छौँ नभएको होइन, सिनेमा आफैले बनाउन सुरु गर्यो। एउटा घटना भन्छु, म यहाँबाट पोखरा हिँड्दाखेरि गोजीमा 50,000 बोकेर सुटिङ गर्न गएको थिएँ कि मायावी।
मायावी।
त्यो I think तपाईँको राम्रो इच्छा छ भने भगवान्ले कुनै न कुनै हालतबाट पुरा गर्छन् कि। सो मसँग साथीभाइहरू राम्रो थिए, जे होस् मलाई राम्रो सोच्ने साथीभाइहरू थिए, उहाँहरूले राजजी, ध्रुवजी, मेरो finance sir, name sir, like मेरो भाइहरू होइन, चन्द्रपन्तजी, ताकि मेरो सपना मात्र पुरा गरिदिएको क्या उहाँहरूले। सो मसँग के पनि थिएन, तर एउटा आर्ट चाहिँ थियो कि अहिले पनि छ, तपाईँ साँच्चै तपाईँको भित्र इमान्दारिता छ भने इमानका साथ बोल्नु हो भने तपाईँ हुन्छ नि मागेर राज्य पनि पाइन्छ भने जस्तै हो क्या। मैले कम्प्लिट गरेँ, मलाई चिन्दै नचिनेको मान्छेले वर्षौँसम्म क्रेडिटमा सामान दियो, हुन्छ नि एक दिन कहिले पनि पैसा नमागिकन मैले तर प्योरली भने म यो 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 हो, म यस्तो गर्छु, म यो गर्छु। कहिले कोहीले म हुन्छ नि फिल्म बनाउने भने त पैसा नै फ्याँक्ने हो, पैसा भएपछि हुन्छ, तर यहाँ पैसा भन्दा पनि ठुलो चाहिँ इमोसन, तपाईँको अनेस्टी हुन्छ नि लाई चाहिँ उहाँहरूले बुझिदिनु भयो कि। सो 50,000 लिएर म सुटिङमा गएको थिएँ, अलमोस्ट मेरो अहिले लगभग 2 CR भेट्छ फिल्म रिलिज हुँदाखेरि। त्यो मसँग भएर होइन, मेरो सच्चाइलाई चाहिँ सबैले सहयोग गर्नुभएको, बुझिदिनु भएको हो।
बुझिदिएर
त्यस कारणले मैले लाइफमा चाहिँ के हुन्छ नि, मैले एउटा ट्रुथ चाहिँ मैले आफूले अहिलेसम्म एक्सपिरियन्स गरेको कुरा चाहिँ तपाईँको नियत र इमान्दारिता छ भने नि तपाईँसँग खराब कन्डिसनमा आउँछ नि, तर तपाईँसँग उठ्न सक्ने त्यति नै ठुलो साहस आउँछ क्या। खराब कन्डिसन आउँछ मान्छेको लाइफमा, किनभने क्राइसिसहरू आउँछ, अब अप्ठ्यारो वक्तहरू आउँछ, तर तपाईँसँग उठ्ने त्योभन्दा माथि उठ्न सक्ने तपाईँले विदिन सेकेन्डमा तपाईँलाई साहस आउँछ क्या। तर तपाईँभित्र नियत राम्रो छैन, तपाईँको अनेस्टी छैन भने नि तपाईँ जहिले पनि त्यो खराब सिचुएसनसँग डराएर बाँचिरहनुहुन्छ। तर मलाई आज खराब, भोलि मेरो मायावी touchwood जेसुकै होस्, तर मसँग फेरि पनि साहस छ कि म फेरि उठ्छु, म योभन्दा अझै बेटर गर्छु, म यहाँबाट हराएर किन अब योभन्दा बाँकी मेरो लाइफ पनि छैन, सिनेमाभन्दा बाहिरको मेरो लाइफ पनि नहोला, किनभने एउटा एज पार गरिसकेँ, यसमा 15-16 वर्ष बिताइसकेँ, म सिनेमाभन्दा बाहिर जे गरेको छु सबै ठाउँमा सोच्नै सक्दिनँ होइन।
चल्ला नचल्ला you never know होइन, सोच्नै सक्नुहुन्न।
ट्राई पनि गरेँ, धेरै ठाउँमा ट्राई पनि गरेँ, सकिनँ मैले। योभन्दा बाहिर मेरो लाइफ छैन, तर म कुरा के भने म योभन्दा बेटर भएर उठ्छु, त्यो गट्स चाहिँ हुँदो रहेछ।
त्यो कुरा तपाईँले दिपिकालाई सेयर गर्नुभएको थियो, फाइनेन्सियल्ली म एकदम विक छु, छैन?
पहिला होइन, मैले बिहेभन्दा अगाडि मेरो स्ट्याटस, मेरो कुन अवस्थाको मान्छे हुँ, मेरो रियालिटी, मेरो एकदम वर्स्ट सबै कुरा मैले सेयर गरेको थिएँ।
यो कुरा म म भन्छु, Let me, यो चाहिँ यस्तो हो, मैले अघि जुन सुरुमा भने, उहाँले जब आफ्नो रियालिटी अनेस्टी सुरुमै जब हामी प्रेममा एकअर्काको हुनुभन्दा अगाडि, एकअर्का मन पर्नुभन्दा अगाडि उहाँले एउटै मात्रै सत्यता भन्नुभएको थियो भने त्यो चाहिँ उहाँको आफ्नो लाइफको विषयमा एकदम रियालिटी जे हो त्यही हो। मैले भने नि, मलाई उहाँ एकदमै, मैले भनिहालेँ, एकदमै आमा प्रेमी, मेरो मदरलाई चाहिँ एकदम हुन्छ अनि म एकदमै आमालाई माया गर्ने मान्छे हो होइन, त्यस कारणले तिमीलाई मैले एकदमै सच्चा मनले चाहेको मान्छे हो होइन, सो त्यही भएर म तिमीलाई अब एज अ वाइफ बनाउन चाहन्छु र मेरो के भन्छ रियालिटी यो
भनेको के भन्नुभएको थियो?
ब्याकग्राउन्ड
हो होइन, ब्याकग्राउन्डदेखि लिएर फ्यामिलीदेखि
भनेको फाइनेन्सियल स्ट्याटस।
फाइनेन्सियल्ली
फाइनेन्सियलदेखि लिएर इमोसनल एज अ पर्सन कस्तो हुनुहुन्छ होइन, उहाँको माइन्डसेट कस्तो खालको हो, उहाँ कस्तो खालको व्यक्ति हो, उहाँको पर्सनालिटी के हो भन्ने कुरा चाहिँ सबै कुरा हामीले चाहिँ बसेर एउटा हुन्छ नि त्यो कुरा क्लियर गरेको हो कि।
टक गरेर
सो I think उहाँमा पनि केही कुरा त्यो फरक भिन्न त्यो चेन्जेस या डिफ्रेन्सेस मैले पाइनँ। म पनि क्लियर थिएँ, किनभने हामी पनि एकअर्का, किनभने रिलेसनसिप अगाडि बढ्नुभन्दा अगाडि सबै कुरा क्लियर भएको राम्रो हुन्छ नि त होइन। केही कुरा बनावटी, केही कुरा लुकाउने, केही कुरा मलाई फेरि लाइफमा कहिले पनि घमण्ड गर्ने अथवा एकदम ग्राउन्डेड मान्छे मनपर्ने कि जे हो त्यो भनिदियोस्, आँटिलो मान्छे, ब्रेभ मान्छे र सेल्फ मेड मान्छे एकदमै मनपर्ने। इम्प्रेस चाहिँ मलाई त्यस्तो मान्छेले गर्छ। अनि उहाँले यो कुरा भनिरहँदाखेरि मैले भनेँ नि, हाम्रो लभ एट फर्स्ट साइट होइन दुवैजनाको, तर ग्रेजुअली एकअर्कालाई चिनिरहँदाखेरि यी कुराहरू मन पर्दै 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 मान्छे every day, each day is a learning भने जस्तै सिक्दै एकअर्कालाई जान्दै बुझ्दै गर्ने क्रममा चाहिँ यो फेज त्यसरी चाहिँ
इभन म्यारिज पनि मेरो हुन्छ नि, म चाहिँ चाहन्थेँ 1-2 वर्षपछि म्यारिज गरौँ हामी, विवाह चाहिँ, किन हामी भर्खर करियर स्टार्ट गर्दै थियौँ, उसको नि भर्खर भइरहेको थियो, दुईवटा मात्र मुभी गरेको थियो। उसकै ऊ एप्रोच हो कि हामी अब विवाह गर्ने भनेर। मैले एक दुईचोटि होइन अहिले नगरौँ, लाइक टाइम लिउँ भनेपछि होइन हामी किन विवाहले जीवन सकिँदैन बुढो, विवाहले सुरु हुन्छ जीवन भनेर नै उसले मलाई भन्थ्यो कि।
विवाहपछि कसरी सुरु भयो त तपाईँको जीवन? हामीले देख्दाखेरि त तपाईँको विवाहपछि पज भयो
पज भयो।
पज भयो, राइट।
होइन?
हजुर हजुर, यस्तो थियो, उहाँलाई मैले भनिहालेँ किनभने अगाडि पनि हाम्रो राम्रो चिनजान नभएको होइन होइन। विवाहपछि हामी अब ठ्याक्कै त्यही समय कस्तो भइदियो भने लकडाउन भइदियो, लकडाउन पछि सेकेन्ड लकडाउन भइदियो। सो देख्दाखेरि र अडियन्सले देख्दाखेरि या तपाईँहरूले आफ्नो माया गर्ने मान्छेले देख्दाखेरि चाहिँ किन ग्याप भयो भन्ने खालको क्वेसन आउँछ नि त। तर ग्याप चाहिँ एकदमै भनेको म गर्दिनँ र यो इन्डस्ट्रीमा आउँदिनँ भनेर गरेको ग्याप होइन, परिस्थितिले गरेको ग्याप हो।
यो परिस्थितिले गरेको रहेछ, तपाईँहरूलाई एकदम सँगै रहनलाई गराएको रहेछ सायद
तर अर्को कुरा चाहिँ के हो भने मलाई फिल भएको एउटा कुरा चाहिँ मेरो वरिपरिको मान्छेले नि फिल गर्छ र म त्यो कुरामा ह्याप्पी छु। मसँग विवाह गरिसके अथवा मसँग भइसकेपछि मेबी मैले उहाँ उसको ड्याडी मम्मीले जसरी एउटा बच्चालाई राख्नुभएको थियो नि, मसँग ज्यादा डिपेन्डेन्ट भयो कि भन्ने मलाई लाग्छ। किन मैले मेबी म घरको उसलाई के पनि काम नदिने, बरु म आफै गर्छु, खाना बनाउने, भाँडा माझ्ने हुन्छ नि काम गर्ने कोही नहुँदाखेरि अथवा सबै म आफै गर्छु। तर उसलाई मैले दिन सक्ने ह्याप्पिनेस अथवा खुसी अथवा कुनै पनि फिजिकल्ली चाहे इमोसनल्ली चाहे कुनै पनि हिसाबको चाहिँ मैले दिएको छैन र दिन्न पनि, किनभने त्यो प्रमिस गरेर मैले उसको ड्याडी मम्मीसँग त्यो प्रमिस गरेर ल्याएको हो। सो त्यस कारणले ऊ त एकदम बेबी भयो क्या विवाह, एकदम इन्डिपेन्डेन्ट मान्छे हो। पहिला उसको थट प्रोसेस नै फरक थियो मैले हेर्दाखेरि, तर मसँग विवाह गरिसकेपछि मसँग यति डिपेन्डेन्ट भयो कि मैले एउटा बच्चा जस्तो गरी पालेको नि, एउटा बेबीलाई त लाइक हुन्छ डिपेन्डेन्ट हुन्छ नि बेबी, लाइक त्यसै गरी मैले ग्रुम भएछ मसँग यो 3-4 वर्षको अवधिमा। इभन अहिले लुगा लाउने बारे नि जब उसलाई सबै थाहा छ, लुगा लाउने बारेमा पनि लाइक मसँग डिपेन्डेन्ट हुन्छ कि कतिपय कन्डिसनमा, किन त्यसरी त्यो किसिमको ग्रुम गरेँ मैले।
तर मलाई त्यसमा केही पनि नराम्रो फिल अथवा हुन्छ नि मैले आफ्नो हुन्छ नि सेल्फ रिस्पेक्ट अथवा मैले आफूलाई नबुझेको हो कि भन्ने चाहिँ लाग्दैन। I'm very happy. म किन डिपेन्डेन्ट हुन्छु भने मलाई उहाँको पनि बुझ्न मन लाग्छ कि उहाँको पनि के छ त यो कुरालाई लिएर, मैले लगाएको ड्रेसअप होला, मैले गरेको मेकअप होला, कस्तो लाग्छ तपाईँलाई भनेर चाहिँ मैले चाहिँ एज अ गार्जन उहाँलाई सोध्छु कि त्यो कुरा चाहिँ।
है। र यस्तो अब श्रीमान, गार्जेन, डिरेक्टर यस्तो मान्छेसँग छुट्टिने त कल्पना पनि गर्न सक्नुहुन्न होला।
त्यो त मैले भने नि मृत्युले छुट्यायो भने that is a different thing, त्योभन्दा अगाडि त कल्पनामा पनि आउँदैन क्या हाम्रो। ब्याड थट भन्छ नि, कहिलेकाहीँ नराम्रो कुरा खेल्छ नि दिमागमा, त्यसमा पनि छुट्टिने विषयमा सोच्नु नपरोस्, कसैको आँखा नलागोस् जस्तो लाग्छ कि त्यो चाहिँ।
भगवान्ले दिएको यही एउटा कुरा त छ हाम्रो, हामी एकअर्काको पार्टनर छौँ, यति लाइफ राम्रो छ हाम्रो। राम्रो चाहिँ यस अर्थमा छ कि अरूको लाइफमा हुन्छ हुँदैन थाहा छैन, तर हामी घरमा बसेर दुईजना सँगै बसेर एउटा कहिलेकाहीँ भन्छु बुढीलाई, हामी कहिलेकाहीँ हुन्छ नि, म खाना बनाउन एकदम इन्ट्रेस्ट गर्छु, खुवाउनलाई इन्ट्रेस्ट गर्छु नि। हामी सिम्पल जे गुन्द्रुक र खाना खाँदाखेरि पनि एकदम हाँस्छौँ क्या हामी एकदम मोस्टली टाइम घरमा बस्दा एकदम जोक गरेर हामी हाँस्छौँ। साँच्ची यो चाहिँ रियालिटी हो कि एउटा बोन्डिङ यस्तो छ कि एकदम हामी बेलुका सुत्ने बेलामा एकदम मजाले हाँस्छौँ हो एकअर्काको कुराहरू गरेर।
इन्जोय गर्छौँ हाम्रो आफ्नो दुईजनाको कम्पनी यति धेरै इन्जोय गर्छौँ नि हामी।
अनि अस्ति पनि मैले भनेको थिएँ, बुढी हामी त यत्तिकै खुसी छौँ यार भन्थेँ क्या मैले। तिमीलाई मैले मिठो खाना बनाएर दिएर तिमी दङ्ग छौ, म तिमीलाई खुवाउनु पर्दा दङ्ग छु। लाइक के चाहिँ मलाई आफै फाइनल्ली फिल भएको नभए एउटा केटा मान्छेको चाहिँ के हुन्छ नि, म यो गर्छु यो गर्छु, यस्तो सपना, यो गाडी अथवा यो बङ्गलो, म मेरो पनि थियो, म होइन
गुन्द्रुक र भटमासमै खुसी भइदिने।
एकदमै खुसी।
होइन त्यो थियो नभएको होइन, त्यो मेरो सबै हट्यो अहिले।
उहाँको चाहिँ हुन्छ नि गुड फुड।
त्यो त्यसको दौरानमा लागेको भए त म त के के गर्थेँ होला नि त, पैसा कमाउने पछि दौडिन्थेँ होला, डुबाउँदा नि केही धोका छैन क्या मलाई।
र फेरि यस्तो हुन्छ, त्यति गरेर पनि खुसी भइन्छ कि भइँदैन भन्ने कुरा हो कि।
होइन मलाई डुब्यो, अब रेस्टुरेन्ट खोलेको थिएँ दुईवटा रेस्टुरेन्ट, त्यो पनि डुब्यो, पुरै डुब्यो होइन, पुरै डुब्यो, लगभग 60-70 लाख पुरै डुब्यो डुब्न नि।
हो र? कति लाख लगाउनु भएको थियो? हो, अनि?
तै पनि खोइ मलाई केही फरक परेको छैन, केही नै फरक परेको छैन होइन, केही फरक परेको छैन।
म छु नि त ब्याकमा, म छु,
भगवान्ले गर्दाखेरि फेरि अहिले होइन एक दुई करोड लाएर अर्को फिल्म बनाइदिएछ, त्योभन्दा बेटर पर्सनहरू लाइफमा होइन, त्योभन्दा बेटर पर्सनहरू लाइफमा छन्।
के त मायालुले कमाउन सक्छ है, किनभने
अब भोलि यो पनि डुब्ला, तर पनि हामी एकअर्काको लागि सच्चाइ भयो भने, एकअर्का हामी सँगै भयो भने फरक पर्दैन। बाँकी हामीले सिद्धतले काम गर्ने हो, भगवान् छँदैछन् नि।
तर कतिपय मान्छेले भन्नुहुन्छ नि तपाईँको भागमा भएको जति चाहिँ जति बेला
कहीँ जाँदैन,
कसैले मेट्न नि सक्दैन,
जसरी पनि आउँछ अरे, आउन सक्छ, किन होइन
कसैले खोज्न सक्दैन।
कसैले तपाईँको भाग्य मेट्न नि सक्दैन, कसैले बनाउन नि सक्दैन, सिर्फ तपाईँ मात्रै हो,
हो
है? तर दिपिकालाई आफ्नो सौन्दर्यताको घमण्ड लाग्दैन
सेल्फ आफै मात्रै हो।
भनिदेऊ तिमीले, म चाहिँ उहाँले आन्सर गर्नुपर्ने कुरा हो।
म डेफिनेटली सुन्दर मान्छेलाई आफ्नो सुन्दरताको अलिकता त भइ नै हाल्छ, तर ऊ जति सुन्दर छ उसमा अलिकति पनि त्यो सुन्दरताप्रतिको घमण्ड छैन क्या। यदि त्यो घमण्ड थियो भने दिवाकर भट्टराई चोइस गर्दै गर्दैन थियो उसले
है? कतिपयले तपाईँहरूको लागि ऐश्वर्या राय र अभिषेक बच्चनको कपाल भन्दो रहेछन्, मान्नुहुन्छ
होइन। दिवाकर भट्टराई अहिलेको यो दिवाकर भट्टराई होइन, उसले बनाएको दिवाकर भट्टराई हो।
है?
मेरो फोटो हेऱ्यो भने
तपाईँको त पुरा वार्डरोबहरू होइन, अनि ठाउँहरू
त्यो चेन्जेस त सबैलाई फिल
ए मलाई अहिले हाँस उठ्छ।
है?
हुन्छ। हजुर,
उसले मलाई फर्स्ट भेट्दाखेरि ऐश्वर्याको अफिसमा बोलाएँ, बोलाइसकेपछि सरी टु से कि म हुन्छ नि कहिलेकाहीँ खाइन्छ पानहरू खाइन्छ के हुन्छ, अनि फर्स्ट डे पान खाएँ, फ्याट्ट हुन्छ नि अब साइडमा, अनि उसलाई फर्स्ट इमेज नै
प्याच थुक्नु भयो होला।
ओ गड,
ओ my God
मेरो इम्प्रेसन चाहिँ कसरी हामी त्यही कुरा गर्छौँ अहिले।
त्यस्तो मान्छेसँग how to अनि
ओ my God, यो मान्छेसँग जीवन बिताउने विषयमा कसरी सोचेँ होला, मैले
सोचेकै होइन नि,
अनि पान खाएर थुक्ने, I hate.
सोचेको थिइनँ नि त।
सोचेन होइन, हामी त लथालिङ्गै जिन्दगी बाँचेको मान्छे हो नि
अनि ओ my गड, दाइ तपाईँ हुनुहुँदो रहेछ।
होइन, लथालिङ्गै जिन्दगी बाँचेको मान्छे हो नि।
अनि
फेरि मलाई त्यो कसले के भन्छ सँग मतलब छैन, म मेरो कुरा हो नि, म खानेकुरामा अथवा बस्ने कुरा हिँड्ने कुरामा म कम्फर्टेबल छु, मलाई अर्कोले जज गर्छ भन्ने कुरा मलाई लाग्दै लाग्दैन मलाई।
तर त्यस्तो थुक्दै त हिँड्नु।
मेरो इम्प्रेसन चाहिँ त्यो फर्स्टमा चाहिँ उहाँलाई देख्दाखेरि त्यो पऱ्यो कि त्यो मोमेन्टमा पऱ्यो।
अनि
अनि
कतैबाट पनि थिएन, उसको साथीले इभन भनेछ, उसको एकजना साथी गएको थियो, तर कस्तो राम्रो रहेछ मान्छे भनेर हुन्छ नि, आफ्नो म राम्रो रहेछ भनेर भनेको छु भनेर भनेको
स्माइल कस्तो राम्रो लाग्यो, यस्तो पनि राम्रो हुन्छ भनेको मैले, यो कहाँबाट राम्रो लाग्यो भनेर भनेको। त्यतिखेर चाहिँ मैले उहाँलाई जज गरेँ कि जस्तो हुन्छ नि, डिरेक्टर भनेको चाहिँ पान खाएर प्याच्च थुक्दै त हिँड्दैन।
क्लियर यही थियो, त्यही घटना भएको हो हाम्रो लाइफ।
मैले चाहिँ एउटा डिरेक्टर भनिसकेपछि एउटा मान्छेको पर्सनालिटी
एउटा इमेज क्रिएट गर्छ नि,
कस्तो इमेजिनेसन कस्तो गर्नुभएको थियो?
यस्तो हो, अब जेन्टलम्यान हुन्छ नि, अब राम्रो
मच्योर्ड होइन,
अलिक बिस्तारै बोल्ने टाइपको।
खालको मच्योर खालको बिस्तारै बोल्ने खालको होला भन्ने मेरो एक्सपेक्टेसन थियो होइन।
राइट त्यो
ठ्याक्कै रियालिटीमा त डिफ्रेन्ट इम्प्रेसन भयो। सो त्यो कुराले चाहिँ मैले भनिहालेँ नि, अपोजिट के, कम्प्लिटली
अनि त्यो कुरालाई के रियाक्ट गर्नुभयो तपाईँले?
होइन, उसले पछि बात भन्यो मलाई यो कुरा चाहिँ होइन,
पछि जब हामी सम्बन्धमा भयौँ होइन, अनि कुरा गर्दै जाँदाखेरि आज पनि त्यो कुरा सम्झिँदा यसरी हाँसिन्छ होइन, कुरा गरिन्छ। एक्सपेक्ट नै गरेको थिइनँ कि यो मान्छेसँग चाहिँ as a life partner choose गरिन्छ होला भनेर।
गरिन्छ भनेर।
है, तपाईँ दुईजनामा को एकदम हाइजिन हुनुहुन्छ?
ऊ त उसको त समस्यै छ, एक किसिमको ओसिडी नै हो।
हो हो।
इभन कप यहाँबाट यहाँ भयो भने पनि दिपिकाको चाहिँ मस्ट टाइम चाहिँ कस्तो छ, घरमा चाहिँ कसरी बित्छ भने नि, म प्यान्ट यता, जुत्ता उता, सर्ट यता हो मेरो अहिले पनि त्यो, किन मेरो बहिनीहरू धेरै, अनि घरमा पनि म एकदम एकदम केयरलेसवाला मान्छे हुँ होइन। इभन म बेडको साइडमा खाना खाएर त्यहीँ, किन मेरो त्यो रियालिटी, म त्यो त्यस्तै गरी म हुर्केँ होइन।
त्यो सिक्नु भएन रहेछ तपाईँले, होइन?
मैले हुन्छ नि त्यो सिकेन, तर उसलाई कप यहाँबाट यहाँ भयो भने यहीँ जान्छ क्या, त्यस्तो हाइजिन।
हो।
हाम्रो मैले भने नि झगडा त्यसरी त्यस्तो खालको झगडा होइन, तर यो हाइजिनसँग रिलेटेड।
सुरु सुरुमा कसरी how to adjust?
दिपिका, म पनि एडजस्ट गर्न सक्दिनँ त्यस्तो मान्छेहरूसँग।
यो चाहिँ यस्तो हो, सुन, यस्तो हो, यो चाहिँ के हो भने यो कुरालाई चाहिँ मैले कसरी भन्न चाहन्छु भने म्यारिज होइन, म्यारिज आफैमा पनि म्यारिज भनेको त कम्प्रोमाइज हो नि त। तर मैले चाहिँ म्यारिजलाई चाहिँ के बुझ्छु भने म्यारिज भनेको सुन्दर कम्प्रोमाइज हो के। तपाईँले त्यो कम्प्रोमाइज आफ्नो मान्छेलाई एज अ बेटर पर्सन बनाउनलाई एभ्री डे वर्क गरिरहनुहुन्छ नि त। मैले उहाँलाई गर्दै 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 जाँदाखेरि आजसम्म आइपुग्दाखेरि उहाँ पनि त चेन्ज त देख्नु भएको छ नि तपाईँहरूले,
भएको छ
ओहो,
होइन?
होइन। मेरो त्यो ऐश्वर्या गर्दा गर्दैको मेरो आफ्नो चेन्जेस हेर्नुहुन्छ नि, त्यो फोटो लगभग 3 मन्थ आफ्टर 3 मन्थको फोटो नै फरक छ कि छ एकचोटि हेर्नु।
तपाईँले डिलिट गर्नुभयो क्या पहिला?
अनि उसले भन्थ्यो मलाई बुटी लाउने, अनि अहिले पनि हुन्छ पहेँलो टी सर्ट, बुटी, बेली प्यान्ट
मैले उहाँलाई फर्स्टमा देखेको त्यो मलाई इम्प्रेसन झलकहरू आइरहन्छ कि बेला बेलामा।
होइन। अनि मलाई त्यतिखेर नि म आफू त ह्यान्डसमै छु जस्तो लाग्थ्यो। अनि मैले अहिले हेरेर थाहा भयो कि ओ my God म त होइन। अनि त्यो उनीहरूले त्यो चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जब प्रेम हुन्छ नि
बाहिरी आवरणले केही फरक पर्दैन।
है है, एडजस्टमेन्ट, कम्प्रोमाइज र दुईजनामा रोमान्टिक को हुनुहुन्छ तपाईँहरू?
म्याटरै गर्दो रहेछ क्या लाइफमा।
अफकोर्स उहाँ हुनुहुन्छ
डेफिनेटली मै छु नि, नभए कहाँबाट पट्याउनु
ल कस्तो कन्फिडेन्स हो त्यो।
रोमान्टिक।
होइन। नभए यति सुन्दर केटी मान्छेलाई पट्याउनुलाई त तिमीसँग ट्यालेन्ट पनि हुनु पऱ्यो, रोमान्टिक पनि हुनु पऱ्यो, कन्भिन्स गर्ने पावर पनि हुनु पऱ्यो। यो सबै गुण देखेरै यहाँ भयो, बुझेन? नभए सुन्दर केटीहरूलाई आफ्नो वाइफ बनाउनलाई गाह्रै छ नि। अनि यति हुन्छ नि अहिलेको टाइमसम्म केही नहुँदा नि ह्याप्पी बनाएर राख्नलाई गाह्रो छैन। यही भएको भनेको के हो? रोमान्स, लभ, आफ्नो अनेस्टी त हो नि।
हो,
यति तिनवटा कुरा भएपछि केटी मान्छेले के चाहिन्छ लाइफमा? फाइनली जतिसुकै जे जे सोचे पनि
के कुरा सम्झेर हाँस्नु, के कुरा सम्झेर हाँस्नु भन्नु न मलाई।
दाइले लास्टमा मेन पोइन्ट चाहिँ त्यहाँ रहेछ कि रोमान्टिक पार्टनर हुनुहुँदो रहेछ उहाँ।
होइन होइन। सो रोमान्टिक डेफिनेटली तपाईँको रोमान्स सक्यो भने त लाइफ सक्यो नि होइन। तिमी हाँस्न छोड्छौ, स्माइल गर्न सक्छौ, बोल्न बिर्सिन्छौ, रोमान्टिक भएन भने त मान्छे होइन, त्यो ग्लो नै गयो नि होइन।
एभ्री डे हामीले त मेमोरिज यही रोमान्स त हो नि, क्रिएट गर्ने मेमोरिज त
यति मजाले हाँस्न त सक्नु पऱ्यो नि जिन्दगीमा होइन, तब नै हँसाउन सकिन्छ।
हो।
अनि त्यो हुनाले फेरि एउटा हुन्छ नि, एभ्री एउटा वुमनले, लेडिजले चाहने कुरा चाहिँ के हो भने नि, जतिसुकै मान्छेलाई बङ्गला, घर, गाडी होला, एकछिनको लागि त्यो कुरालाई म्याटर गर्छ, तर फाइनल्ली चाहने भनेको चाहिँ एउटा लेडिज मान्छेले चाहने भनेको चाहिँ नि like
Satisfaction,
Peace of mind.
तिमीले दिने भ्यालु, फर्स्ट थिङ चाहिँ त्यो रेस्पेक्ट हुन्छ नि।
peace of mind.
एउटा केटी मान्छेलाई सबैभन्दा बढी ज्यादा रेस्पेक्ट चाहिन्छ। हामीले चाहिँ के हाम्रो म्यान एउटा इगो हुन्छ, म्यान एउटा बिहेभियर हुन्छ, नेचर हुन्छ नि, त्योबाट चाहिँ उनीहरूले एउटा रेस्पेक्ट खोजिरहेको हुन्छ क्या। र अर्को ओके रमाइलो प्रयोग होइन, किनभने त्यो कुरा चाहिँ फुलफिल गर्नुपर्छ।
Okay, depth कुरा एकदम अगाडि भइसक्यो, अब अलिकति रोमान्टिक रमाइलोमा र कुनै मोमेन्ट छ तपाईँहरू एकदम त्यो अनवान्टेड उसमा पनि रोमान्टिक हुनु परेको छ? लाइक अनवान्टेड प्लेस, अनवान्टेड मुडमा भएको बेलामा पनि दुईजना?
हामी त अलवेज एकदम मुडमै हुन्छौँ, किनभने यति राम्रो ब्युटिफुल वाइफ हुँदा नि मुडमा भयो भने के हेर्नु भन त होइन। यति ब्युटिफुल वाइफ हुँदा नि मुडमा भयो भने त्यो त अलवेज तिम्रो रोमान्स त जतिखेर देख्यो लाइक हुनु पऱ्यो नि होइन, तब न राम्रो हुन्छ लाइफ। यति राम्रो वाइफ हुँदाखेरि नि मुड भएन भने त
कहिले काहीँ ल भयो यार, बुढो यार, कति रोमान्टिक भएको भन्नुपर्ने सिचुएसन छ?
उसले चाहिँ मलाई भनिरहन्छ।
ए छैन भने हो।
त्यस्तो छैन, त्यस्तो छैन। किनभने अब यस्तो हुन्छ, सिचुएसनल हुन्छ नि त त्यो पनि। अब कहाँ कस्तो खालको बिहेभियर गर्ने भन्ने कुरा आफूलाई पनि थाहा भइरहेको हुन्छ। सो त्यस्तो त छैन।
है, त्यही त, कस्तो त्यही भएर तपाईँ एकदम रोमान्टिक फिल्महरू बनाउने, डायलगहरू पनि त्यही, आफू त्यस्तै भएर रहेछ है।
डायलगहरू पनि हो, मेरो राइटिङहरूमा त्यो आउने रिजन त्यो पनि हो।
आफू त्यस्तै, घरमा त्यस्तै, बिहेभियर त्यस्तै, के भन्छ तपाईँको इन्करेजमेन्ट त्यस्तै होइन।
है,
सो त्यो कुराले
भनेपछि तपाईँ जे हो त्यो देखिने रहेछ।
त्यही देखिनु पऱ्यो नि।
ठिक छ, रोमान्टिक चाहिँ भइराख्नुहोस् है।
त्यो त लाइफभरि म मात्र होइन, सबै केटा मान्छे केटी मान्छे त्यो रोमान्स भन्ने कुरो चाहिँ के ब्युटी हो क्या मान्छेको लाइफको सबैभन्दा ठुलो ब्युटी हो नि।
हरेक मान्छे हो,
तपाईँले जब हाँस्न छोड्नुहुन्छ, रोमान्स छोड्नुहुन्छ नि, तपाईँले बाँच्न नि बिस्तारै बिर्सिँदै जानुहुन्छ। त्यो हुनाले यो चाहिँ नबिर्सिनु कि आफ्नो पार्टनरलाई, दुनियाँलाई तपाईँको आफू मेन चाहिँ ह्याप्पी हुनु छ भने रोमान्स नछोड्नुहोस्। हेर्नुहोस् जति पनि देख्नुहुन्छ यङ देखिन्छ नि मान्छेहरू, त्यो रोमान्सले गर्दाखेरि हो।
ए त्यस्तो रहेछ कारण।
हो त्यो एकदम बी रोमान्टिक।
Be romantic all the time.
ए तपाईँ रोको कारण त त्यही पो रहेछ त,
त्यो पनि
रोमान्टिक हुन नपाइएला भनेर। ल अब चाहिँ एकदम रमाइलो गर्न जाऊँ ल, रोमान्स विथ रमाइलो होइन, त्यहाँ रोमान्टिक पनि हुन पाइयो।
ओके पाइयो।
ल let's go to the fun and game round है। ल ओके, Okay, welcome to the game round. यति बेला मसँग हुनुहुन्छ दिवाकर भट्टराई एन्ड दीपिका प्रसाई। मायावी
फागुन 14 शिवरात्रिको दिन।
शिवरात्रिको दिन, तपाईँहरू शिवरात्रिको दिनमा त अनि सबैजना शिवजी भएर बस्नुहुन्छ होला।
शिवजी भएर फिल्म हेर्न आउनुहुन्छ, सो मस्त लाग्छ फिल्म।
भएर आउँदा मात्रै मस्त लाग्ने हो कि हो
अरू बेला पनि मस्त लाग्छ, अरूबाट मस्त लाग्छ।
मस्त लाग्छ, अझै एक्स्ट्रा स्पेसल।
है?
हजुर,
हामीले कति धेरै कुरा गऱ्यौँ, मुभीको बारेमा कुरै गरेनन् भन्ने पनि हुन्छ होला कि त्यस्तो यो चाहिँ भन्नै पर्छ भन्ने छ दीपिकालाई?
मलाई यस्तो छ, अब लगभग लामो समयको ग्यापपछि मलाई देख्दै हुनुहुन्छ नि त। सो I think हिजो जुन माया र सपोर्ट उहाँहरूले गरिदिनु भएको थियो, I hope यो फिल्ममा त्यो एक्सपेक्ट गरेको छु मैले। हेरिदिनु होला नजिकको सिनेमा हलमा गएर भन्न चाहन्छु। र तपाईँले मलाई अलिकति फरक फरक धारमा पनि देख्न पाउनुहुन्छ यो मुभीमा चाहिँ।
र तपाईँ आफैले पनि त्यो क्यारेक्टरलाई कतिको इन्जोय गर्नुभयो?
एकदमै इन्जोय गरेँ र एकदमै रिलेट पनि गरेँ र I think धेरै अडियन्सले रिलेट पनि गर्नुहुन्छ भन्न चाहन्छु यो फिल्मबाट चाहिँ।
रिलेट गर्ने के छ कुरा त्यसमा?
यस्तो छ, अब film is all about love भनेर तपाईँलाई थाहा नै छ, लभ, इमोसन, फ्यामिली ड्रामाको मुभी हो। त्यस कारणले गर्दाखेरि रिलेटेबल त डेफिनेटली कसै न कसैको लाइफमा त भइ नै हाल्छ नि त। सो त्यही कारणले
मोस्टली केटी मान्छेको लाइफमा ज्यादा हुन्छ, किनभने लाइफमा चाहिँ के हुन्छ नि
केटी मान्छेको लाइफमा ज्यादा, तपाईँहरूको लाइफमा हेर्ने भने त रोमान्स बढी रहेछ।
फिल्ममा पनि त्यो छ।
छ। र केटी मान्छेको लाइफमा किन ज्यादा छ भने सेम मैले अहिले पनि भने एभ्री एउटा हुन्छ नि केटी मान्छेले चाहिँ लाइफमा प्रेम अनि त्यो रेस्पेक्ट, फ्रेन्डसिप चाहिँ आफ्नो पार्टनर अथवा आफूबाट चाहन्छ। दुनियाँमा अरू सबैभन्दा ठुलो म्याटर भन्दा पनि त्यो म्याटर गर्छ। र सिनेमाको एउटा मेजर ट्विस्ट नै I think आर्याको हातमा छ, आर्या दीपिका, या सो उसको हातमा छ।
आर्या आर्या
र त्यो डिसिजन चाहिँ त्यो लेभलमा पुगेर गर्ने डिसिजन चाहिँ सबैभन्दा ठुलो इम्पोर्टेन्स छ फिल्ममा। सो I think केटी मान्छेहरूले त्यो क्यारेक्टर र त्यो पोइन्टलाई एकदम रिलेट गर्नुहुन्छ,
गर्नुहुन्छ, या
है, मलाई ट्रेलर हेरे अनुसार ट्रायङ्गुलर हो कि जस्तो लाग्छ।
राइट? किन लभ स्टोरी ट्रायङ्गुलर लभ स्टोरी नै
हो है, पलजी हुनुहुन्छ,
ट्रायङ्गुलर नै
हो।
सुशील, अनि अर्को हाम्रो अर्को नवनायक
हो, हो।
समीम खान, राइट।
समीम खान, हजुर।
समीम खान हुनुहुन्छ। इन रियल लाइफमा दीपिकाको लाइफमा त्यस्तो भयो ट्रायङ्गुलर लभ स्टोरी?
ट्रायङ्गुलर हुनै पाएन, मेरो त पहिलो प्रेम नै दिवाकरजी हो होइन।
म यत्रो प्रेम गर्ने मान्छे हुँदा हुँदै ट्रायङ्गुलर भयो भने त सकेँ म त, सिङ्गल हुनुपर्छ मेरो त।
ओ, तपाईँ त एकदम लकी हुनुहुँदो रहेछ।
मेरो पहिलेदेखि मोटिभ मेरो चाहिँ फर्स्ट प्रेम हुनु पर्यो।
लकी।
तपाईँको त होइन होला।
मेरो पनि प्रेमको हिसाबले फर्स्ट नै हो, होइन? योभन्दा अगाडि मैले मुटु फुटाएको छैन कसैको लागि, दिल दिएको छैन, अरू केही कुराको दिएँ होला, त्यसले म्याटर गर्दैन, तर मुटु
ए हो,
यसलाई पोजिटिभ तरिकाले हेरौँ,
दिएको हिसाबले फर्स्ट नै हो।
नराम्रो मेसेज नजाओस्, तर उहाँले भनेको कुरा चाहिँ
फर्स्ट लभ चाहिँ नै हुनुभयो। भनेपछि तपाईँले त कुमारी केटी नै पाउनुभयो जस्तो लाग्यो।
हजुर उहाँ नै हुनुभयो।
पाउनु पर्थ्यो नि मान्छेले, होइन?
पहिलो प्रेम भएपछि होइन,
पहिलो प्रेम हो,
हजुर।
पहिलो फिल्म गरेर अनि डिरेक्टरसँगै भनेपछि त यो अब तपाईँहरूलाई त कति राम्रो छ, तर कति आरोपहरू खेप्नुपर्छ है।
राइट।
अब बुढी भएपछि त दीपिकालाई मात्र लिने होला फिल्ममा भन्ने खालको।
जब कि मैले बल्ल लिइरहेको छु होइन, योभन्दा बाहेक अर्को फिल्म अरू नै एक्टरहरू अहिले पनि अर्को एक्टरसँग गरिरहेको छु, त्यस्तो छैन, राइट?
नरसिंह पनि आउँदैछ, नरसिंहमा किन
त्यस्तो छैन। मेरो चाहिँ कसो नि, मेरो सुइटेबल एक्टर को छ, क्यारेक्टर को छ, त्यसको लागि फिट जोसँग पनि म काम गर्छु। मेरो वाइफलाई उसको पनि त्यस्तो डिमान्ड छैन।
यो कुरा चाहिँ यस्तो छ, उहाँ अब डिरेक्टर भएको प्रिभिलेज मेरो हातमा छ होइन, भनेको मलाई छ। तर यो भनिरहँदाखेरि अर्को कुरा के पनि भन्न चाहन्छु भने मैले नै उहाँलाई जहिले पनि सजेस्ट गर्छु कि कस्तो भने यो क्यारेक्टरमा चाहिँ म फिट हुन्छु कि हुँदिनँ भन्ने कुरा, म वाइफ हो भन्दैमा हरेक उहाँको फिल्ममा मै हुनुपर्छ भन्ने छैन,
मेरो क्यारेक्टर फिट गराउनु पर्यो भनेको छ कि छैन अहिलेसम्म?
छैन छैन, त्यो छैन, त्यो
न
हो, स्विट सो
कहिले पनि भनेको छैन,
मैले फिट लेखेर आएको
स्विट
कहिले पनि भनेको छैन।
क्यारेक्टर नि बुढो यो चाहिँ म हुन्न भनी पनि भन्ने फिल्म बनाएको थिएँ।
यो क्यारेक्टर मभन्दा बेटर डिजर्भ अर्को मान्छेले गर्छ भने this is not for me भनेर भन्ने मान्छे नै मै हो।
है, सो स्विट सो स्विट।
हजुर, हस्, thank you.
ल भविष्यमा चाहिँ आफ्नै लागि मात्रै पनि गराउनु है अब दीपिका, किनभने विदिन अ इयर एकदम ऐश्वर्या नै हुँदैछ।
अब या होपफुली यस
हामी सबैले प्रे गरौँ र एकदम अझै यो मायावी त छँदैछ, अझै दमदार फिल्मको एकदम म आफै पनि
आउँछ अब
आउँछ आउँछ।
प्रतीक्षामा छु।
अब त मैले भनिहालेँ नि, अब योभन्दा बाहेक अरू कुरा जानिएको पनि रहेनछ। सो I think यसैलाई नै भइएन होइन।
खोजियो तर सफल भइएन होइन?
सो
प्रेम गर्ने मान्छे डेफिनेट लाइफ टाइम बेबी अब त झन्, राइट? अब उसको लाइफमा भनेको काम त हो नि।
अब त यही जर्नी नै हो मैले कन्टिन्यू गर्नुपर्ने। सो I think देख्नुहुन्छ तपाईँहरूले।
र यो जर्नीमा हामी सँगसँगै हुँदैछौँ।
या हस्, thank you.
अहिले चाहिँ अब तपाईँ त साडी तपाईँलाई लगाउने हो आज होइन?
उहाँलाई चाहिँ लाउने
मलाई खोल्न चाहिँ आउँछ, यो प्र्याक्टिस राम्रो छ,
लगा दीपिकाले कहिले घरमा बस्दा साडी लगाउने गरेको छ र?
मैले छैन लगाउनु भएको छैन।
अनि कसको साडी खोल्नु भयो फेरि तपाईँले?
घरमा त छैन होइन, कहिले पर्छ नि, घरमा बस्दा होइन, आउँदाखेरि पर्छ होइन, त्यही भएर।
कुन चाहिँ कलर दिने बुढालाई?
बुढालाई पिङ्क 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 पिङ्क।
बुढाबुढीकै कम्पिटिसन। आज म साडी लगाउँदिनँ है, मेरो वार्डरोब एकदमै राम्रो छ। सो दुवैजनाले।
ओके,
पिङ्क तिमीलाई दिन्छु भनेको थिएँ मैले।
पिङ्क।
पिङ्क।
र यो दीपिकालाई साडी लगाउन कतिको आउँछ?
मलाई त्यति आउँदैन, म यो कुरा मेरो एक्सपर्टिज छैन।
तपाईँलाई?
मलाई बरु अरू बेला पनि हेल्प गरेँ।
अब एकचोटि ट्राई गर्छु। अहिलेसम्म अब साडी लाउने कुरा त हुँदैन भनिहालेँ अहिले होइन।
कसले लगाउँछ र साडी? यस्तो हो, नर्मली अब फङ्सन्सहरूमा जाँदाखेरि भइहाल्नुहुन्छ होइन।
ल पहिला म लगाउँ,
सो आफै आफैले
होइन, सँगै लगाउने, आफू सँगै लगाउने, कसले एकछिन कसले राम्रो र एकदम फास्ट लगाउनुहुन्छ त्यो नै यो गेमको विजेता हुनुहुन्छ।
मैले आफूले लगाउने, ए आफूले लाउने,
यहाँहरूले यति धेरै गिफ्ट ह्याम्पर।
ओके आफूले लगाउने होइन त?
या ओके, दुवैजनाको च्यालेन्ज सुरु भइसक्यो।
ल भइसक्यो।
ओके,
ओके
सुरु गरौँ है।
कसले एकदम बेस्ट लगाउँछ भन्ने पनि हो है।
ओके ल।
त जाने रहेछ है यसले पनि।
र फास्ट पनि लगाउनु पर्यो।
मलाई थाहा भएन सर, यस्तै गर्छ भित्र जस्तो लाग्छ होइन, तर प्रपरली थाहा छैन।
ठिक छ,
के हो यार, अलिक गाह्रै काम रहेछ यो साडी लाउने।
खोल्न पो सजिलो हुन्छ है।
पहिला यसरी बेर्नु।
मुजा पार्नु पर्यो।
मेरो मुजा त पर्छ, यो पहिला यस्तो गर्ने गरेको थियो जस्तो लागेछ कि। एकछिन,
अब यो त डेफिनेटली उसले नै जित्ने गेम भइहाल्यो, तर म ट्राई।
तर दीपिकालाई पनि लाउन आउँदैन थियो।
मलाई आउँदैन थियो, मैले कहिले लगाएको पनि छैन होइन।
है।
यसरी पनि लगाउँछन् कि पहिला यो पल्लु पछाडि साइडमा राखेर, यो पनि देख्न चाहिँ देखेको हो।
ल है, ल मुजा बनाउनु पर्यो।
यो मैले मुजा पो कता हाल्ने हो?
अब सबको हाल्नु न, सबको उता बेरेर हाल्नुपर्छ होला, यसरी त हुँदैन। यता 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 उताबाट बेर्नु पर्यो,
मेरो चाहिँ उल्टो भएछ कि
यताबाट
उताबाट उताबाट बेर्नु अनि सबको हाल्नु।
क्या हो यार।
सबै पुगेन त, यो त के हो?
तपाईँले साडी लाएर खानुहुन्न अझै?
के भयो त साडी? लुङ्गी लाग्यो यार यो त,
मेरै राम्रो भयो I guess.
यो त डेफिनेटली लुङ्गी लाग्यो साडी होइन, लुङ्गी लाग्यो जस्तो छ।
ठिक छ तपाईँ।
कतै कतै पुगेन त। ल ठिक छ बुढी, अब
राम्रो प्रयास होइन।
एकदम होइन, दीपिकाको त राम्रो देखेँ।
म तिमीलाई ट्राई गर्छु घरमा साडी लाउन। अहिलेसम्म खोल्न मात्र ट्राई भएको थियो।
सुरुमा साडी लगाइदिने अनि आफ्नो बुढीको त खोल्न पनि पाइहाल्यो नि होइन।
पायो होइन। ल तिमीले जित्यौ, तिमीले जितेको म खुसी छु भाइ, किन लाइफमा तिमीले जित मलाई।
ल तपाईँले साडी लगाएर खानुहुने रहेछ। नेक्स्ट सिजनमा आउँदाखेरि चाहिँ सिकेर आउने है दुवैजनाले।
हस् हस् हस्।
हुन्छ ल, अब
अब
हस्, thank you.
Sari यो खासै राम्रो त लगाउनु भएन।
भयङ्कर नराम्रो लाग्यो नि।
अब चाहिँ तपाईँहरूले आँखा हेरेर पनि यो साडी लगाउनु भयो। अब हामी आँखा छोपेर के के छन् भनेर सामानहरू चिन्ने गेममा जाँदैछौँ।
Okay
ल हामी रोलमा छौँ। एकछिन एकछिन हतार नगर्नु, ओहो एकछिन गेमको नियम सर र भनिदिइहाल्छु।
ल ल रोल
तपाईँहरूको दुवैको आँखा बन्द छ नि है, र यहाँनिर सामानहरू छन्, प्राय तरकारीहरू पनि छ, के केहरू छ।
बन्द, पुरै बन्द। ओके तरकारी त म सबै थाहा पाउँछु भाइ, किचनमा काम गर्छु त्यही भएर।
ए हो, आज हेरौँ तपाईँले कति थाहा पाउनुहुन्छ भनेर।
ल
एकचोटिमा एउटा मात्रै सामान छुनुहोस् है,
ल
ल
एउटा मात्रै सामान छुनुहोस्। र तपाईँहरूको साइडमा राख्ने बक्स पनि छ र जसको धेरै सामान हुन्छ उहाँ नै यो गेमको विनर हुनुहुन्छ।
विनर हुनुहुन्छ।
ओके
एनिवेज,
ओके, 3 2 1 गो। एकचोटिमा एउटा मात्रै सामान सुँगेर छामेर पत्ता लगाउनु पर्यो।
यो प्रबल, प्रबल
यो टमाटर, टमाटर कहाँ राख्ने?
ओके, प्रबल होइन यो।
होइन,
यहाँ हो टमाटर।
ओके होइन, यहाँ छ, यहाँ छ। ल यो फेरि हालिदिएँ, फेरि झिक्नु पर्यो, त्यो त्यहीँ हालिदिनु, हालिदिएँ मैले।
मैले पनि
तपाईँको ठिक छ।
मेरो ठिक छ,
तपाईँले कहाँ हाल्नुभयो फेरि?
मैले यता हालेँ।
ओके ओके, आलु।
यो आलु,
यो के हो?
यो पिग,
ओके, पिग।
यो ब्रोकौली,
ओके, ओ हो, तपाईँ नै हुनुहुँदो रहेछ है यो गर्ने धेरै।
गाजर,
गाजर।
यो ब्रोकौली,
ओके, ब्रोकाउली।
यो चाहिँ के पर्यो यार?
बजाउनुहोस्।
यो परवर,
कुखुरा,
हो, कुखुरा।
परवर,
ओके, परवल, परवल होइन, परवल होइन,
परवल,
मैले पनि अघि त्यही भेटाएको थिएँ।
परवल होइन, परवल होइन, टोमेटो।
टोमेटो,
यो पनि परवल हो।
ओके, तपाईँले किन एकैचोटि तिनवटा झिकिरहनु भएको छ?
मलाई
यो परवल हो, परवल।
यो परवल,
आलु,
आलु, टमाटर।
टमाटर,
यो स्लाइम,
यो के हो यो भनेको?
यो सिमी,
होइन होइन, सिमी होइन, खानेकुरा हो यो।
यो
ए यो मटर कोसा,
मटर कोसा खानेकुरा हो, चियामा मिठो
त स्लाइम जस्तो फिल भइरहेको।
यो प्याज, प्याज,
हुन्छ यो। ओके,
ब्रेड,
ब्रेड, ब्रेड होइन, होइन, जस्तै जस्तै हो।
यो पनि परवलै हो।
डुनोट,
ओके हो, डोनट।
जित्यो क्या हो यार, छैन त यहाँ के।
यो के हो यार, मुला र गाजरमा एउटा हो, गाजर।
गाजर।
सिमी,
ओके यो गाजर,
नो।
केराउ,
ल एउटा मात्रै। ओहो ओहो,
यो परवल,
यो चाहिँ किन खानै पाइएन, के भन्छ यसलाई?
यो होइन,
यो के हो?
परवल नै हो जस्तो लाग्छ लाग्न चाहिँ।
परवल के भन्छ यसलाई?
यसलाई के भन्छ?
परवल हुन्छ।
ओके, गेस गर्नुहोस् के के हुनसक्छ। होइन, दुवैजनाको हातमा एउटै छ तर त्यो होइन।
परवल जस्तै तरकारी अर्को के हुन्छ? परवल जस्तै एउटा तरकारी हुन्छ नि, एक्ज्याक्टली यो खालको।
ओहो,
यो चाहिँ आइडिया भएन,
टोक्न पनि सक्नुहुन्छ तपाईँहरू।
म त थाहा नै पाउँदिनँ यसको।
यो मैले हाम्रोतिर चाहिँ यसलाई परवलै भन्छ। यो लेखतिर पाउँछ, यस्तो झुन्डिएको हुन्छ, यसमा अलिअलि काँडा पनि हुन्छ होइन?
काँडा छ।
भनेपछि दुवैको हातमा तपाईँहरूकोमा परवलै भन्छन् चाहिँ परवलै हो।
परवलै छ।
ओके,
ओके,
सक्यो?
अब सकियो जस्तो लाग्यो।
के छैन त, सबै सकियो त।
हो, तपाईँहरू ए अहिले पनि आँखा बन्दै गर्नुपर्ने
How fast छ?
बन्दै
हुन्छ है, आँखा बन्दै गर्नुपर्ने हुन्छ।
बन्दैछ।
तपाईँहरूको काउन्ट पनि त गर्नु पऱ्यो नि होइन? कसले जित्यो होला त यो गेम, के लाग्छ
डेफिनेटली मैले जितेँ।
उहाँले नै जित्नुभयो जस्तो लाग्यो है।
किचनको सामान राखेको छु, किचनमा एभ्रिडे मेरो त्यही काम हो।
हो? हुन्छ, तपाईँहरूले बिस्तारै खोल्नु भए पनि हुन्छ।
मैले जितेँ क्या हो? 1 2 3 4 5 6 7 8। यति तिम्रो हेर। 1
मेरो 1 2 3 4 5 6 7।
2।
उसले जित्यो।
मैले जितेँ हो? I'm the winner हो।
यो त मैले 100% जित्नुपर्ने हो यार।
कति कति काउन्ट भयो?
8 भयो। उहाँको चाहिँ यो एउटा गर्ने हो नि होइन?
यो एउटैमै गर्ने होइन, यो
ल त्यो भए चाहिँ मैले
दुईवटा,
दुई।
जितेँ,
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भयो मेरो यार।
तपाईँको
8वटा।
हो?
अफकोर्स म विनर भएँ।
कसरी आठवटा भयो
1 2 3 4 5 6 7 8। यो सबै डिफ्रेन्ट भेराइटी हो नि त।
तपाईँको के के छ?
मेरो? यो चाहिँ उसले बाटो पारा गरेछ। मैले आलु, मैले टमाटर दुईचोटि तानेँ। बुझेनौ? यो कुरो थाहा थिएन नि त मलाई। यहाँनिर स्मार्टली उसले जित्यो मलाई।
जितेँ,
मैले
भनेपछि तपाईँको सेम सेम एउटै छ।
तर मलाई उहाँले नै जित्नुभयो जस्तो लागेको थियो अघि निकालेको।
किनभने मैले
तपाईँको नम्बर धेरै छ।
यो दुईवटा एउटै काउन्ट भयो, यो दुईचोटि तानेँ मैले
दुईटा दुइटै काउन्ट हुन्छ
ए दुइटै काउन्ट हुन्छ?
दुइटै काउन्ट हुन्छ।
त्यसो भए त उहाँले जित्नुभयो क्या हो?
मैले डेफिनेट जितेको छु।
खै एकचोटि
1
है।
1 2
2 3 4 5 6 7 8 9 10 11
ए
11 भयो।
11।
है, त्यो त तपाईँ त सान्त्वनाको पनि
नपुग्ने रहेछ। ल ठिक छ, एनिवेज
सान्त्वना पनि नपुग्ने छ। र आजको विनर हुनुहुन्छ श्रीमान दिवाकर भट्टराईज्यू।
Thank you very.
ठिक छ, उहाँ हुनु र म हुनु एउटै कुरा हो।
तर घरमा जितेर कसरी लग्यो भन्ने कुरा अलिकति धेरै म्याटर गर्छ जस्तो लाग्छ।
त्यो म्याटर गर्छ,
र यो हाम्रो विनरलाई हाम्रो skin clinic partner Aawaran skin क्लिनिकको तर्फबाट यो गिफ्ट ह्याम्पर छ। I think यो त
सबैभन्दा बढी मलाई चाहिने।
उहाँलाई आवश्यक पनि थियो हो।
है, यो युज गर्नुहोस्।
ठिक छ, हस्, कङ्ग्रेचुलेसन्स।
Thank you Aawaran.
ल thank you so much.
त्यस्तै गरी हाम्रो हाइजिन पार्टनर हुनुहुन्छ है, हाइजिन पार्टनर हुनुहुन्छ सफ्टीको तर्फबाट पनि यो gift hamper
यो मैले लिए पनि उहाँलाई पनि दिएँ।
Thank you, thank you Softy.
तपाईँलाई नै गरौँ। र अर्को हाम्रो हुनुहुन्छ Lakshmi hair and beauty studio, hair and beauty पार्टनरको तर्फबाट पनि यो गिफ्ट छ तपाईँहरूलाई।
हस्, thank you.
यो त अनि तिम्रो सोमा त हप्ताको एकचोटि आउनुपर्ने छ। आइरहने सामान चाहियो भने यहीँ आउने सोमा।
र अर्को हाम्रो ब्युटी पार्टनर हुनुहुन्छ एलो हर्बल, जुन कोरियन फर्मुलेसन र नेपाली ट्रेडिसनल नेचुरल हाउसबाट तयार गरिएको एलो हर्बलको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ है।
हस्, thank you, thank you sir, thank you, thank you Aloe Herbals.
र त्यस्तै गरी अर्को छ हाम्रो हिमचुली पत्र पोटली सोयदनको तर्फबाट पनि यो गिफ्ट ह्याम्पर छ। यो चाहिँ जिउ दुखेको बेलामा तपाईँहरूले यसलाई तताएर तेल राखेर अनि अब चाहिँ बुढाबुढीलाई काम लाग्ने भयो है।
हजुर एकदम यो दुवैजनालाई यो चाहिँ बडी पेन रिलिफ होइन?
ओके
Okay, thank you so much.
body pain relief गराउने यो मसाज ओइल भने पनि हुन्छ, त्यो
यो एकदम
ओके,
तेल तताएर अब चाहिँ टक्क
मसाज गर्ने।
मसाज गर्ने
थाकेपछि मसाज गर्यो अथवा एकदम
ओके,
एकदमै राम्रो, युजफुल
ज्यान दुखेको बेलामा।
रिल्याक्स।
कुरा।
र अर्को हाम्रो स्मार्ट हेल्थ मार्टको तर्फबाट पनि तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ। यो चाहिँ तपाईँहरूलाई कार्ड कतिको डिस्काउन्ट भाउचर कार्ड छ भनेदेखि 50,000 त होइन,
हुनु पऱ्यो त्यति हो होइन।
5000 हो कि?
5,000को फुल बडी हेल्थ चेकअप यो डिस्काउन्ट भाउचर सहित तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
ओके, एकदमै युजफुल कुराको लागि thank you so much.
र अन्त्यमा अर्को छ हाम्रो तुला इन्टरप्राइजेसको तर्फबाट पनि, I think यो चाहिँ सरी दुइटैलाई हुने खालको छ है, यो तपाईँहरू दुवैजनाको लागि wardrobe लुगा।
के हो यो ड्रेस? Okay, thank you so much, thank you, thank you.
okay,
र अन्त्यमा जाँदा जाँदै यो चाहिँ तपाईँहरूलाई हाम्रो साहु फ्रेम्सबाट फ्रेम हामीलाई प्राप्त भएको छ र उत्सव फिल्म्सबाट तपाईँहरूलाई अनुरोध पत्र छ।
हजुर,
यो फ्रेम यहाँ दीपिकाकै रहेछ, म तपाईँलाई ह्यान्डओभर गर्छु र यहाँ हामीले लेखेका छौँ यो कुरा पनि।
wow, thank you, thank you so much. पढिदिनलाई। Okay, sure.
श्री दीपिका प्रसाईज्यू, नेपालका हजारौँ बालबालिकाको स्वास्थ्यको उज्जवल भविष्यका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। यही उद्देश्यका साथ डाक्टर भगवान कोइरालाको नेतृत्वमा Kathmandu Institute of Children Health KIOCH निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यस महान परियोजनाको सफलताका लागि विभिन्न क्षेत्रका व्यक्तित्व तथा सङ्घ संस्थाले निरन्तर सहयोग गर्दै आएका छन्। नेपालका बालबालिकाले गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकुन् भन्ने उद्देश्यले भाटभटेनी सुपर स्टोर्सका अध्यक्ष तथा परोपकारी व्यक्तित्व श्री मिनबहादुर गुरुङज्यूले अहिलेसम्म 41 करोड रुपियाँ सहयोग प्रदान गरिसक्नु भएको छ। साथै थप 10 करोड रुपियाँको प्रतिबद्धता समेत जनाउनु भएको छ। कलाकार समाजले सधैँ नै समाज रूपान्तरण महत्त्वपूर्ण भूमिकामा निर्वाह गर्दै आएको छ। यसै क्रममा तपाईँको लोकप्रियता, प्रभाव र सामाजिक उत्तरदायित्वलाई मध्यनजर गर्दै यस अस्पताल निर्माणका लागि तपाईँको महत्त्वपूर्ण साथ र सहयोगको अपेक्षा गरेका छौँ। तपाईँबाट प्राप्त हुने आर्थिक सहयोग, प्रचार प्रसार तथा सहयोग सङ्कलन अभियानका सक्दो संलग्नता यो महाअभियानको सफलताको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ। हामी तपाईँलाई यस अभियानको अभिन्न सदस्यका रूपमा स्वागत गर्न इच्छुक छौँ। उत्सव फिल्म्स प्राली, रमाइलो छ परिवार। Thank you very much.
यो हाम्रो अनुरोध हो।
एकदमै मलाई युजफुल प्लस तपाईँको एकदमै राम्रो काम गर्न लाग्नु भएको छ, त्यसको लागि बेस्ट विसेस। र मैले गर्ने कुरा त छँदैछ। I will definitely be there for you. Thank you so much.
र thank you so much. यो उहाँ अब चाहिँ उहाँलाई सान्त्वना पुरस्कार, ए उहाँले त जित्नु नै भयो नि।
हजुर
ए ओके,
तपाईँहरू दुवैजनालाई छ, एउटै नै कुरा लेखिएको छ, जुन बाल अस्पताल हाम्रो डाक्टर भगवान कोइरालाको नेतृत्वमा बन्दैछ, जहाँ चाहिँ हाम्रो मिनबहादुर गुरुङले लगभग 51 करोडको सहयोग, 41 करोड दिइसक्नुभयो, अझै 10 करोड चाहिँ उहाँले
हजुर, करोड 51, 41 कि 51? ए ओके,
यो हस्पिटलको लागि
प्रतिबद्धता जनाउनु भएको छ हस्पिटलको लागि।
हस्पिटलको लागि एकदमै राम्रो काम हुँदै रहेछ।
तपाईँहरूले सक्नुहुन्छ भने
यसको लागि चाहिँ
यो चाहिँ अब हाम्रो I think हामीले पनि रमाइलो ससको साइटबाट डोनेट कन्ट्रिब्युट गर्न सकियो होइन।
सँग कन्ट्रिब्युट गर्न सक्ने
हामी आर्थिक मात्रै अपेक्षा राख्दैनौँ, तपाईँहरूले सक्ने सहयोग यस्तो तपाईँहरूको तर्फबाट त्यो अपेक्षासहित धेरै धेरै धन्यवाद तपाईँहरूलाई यो
सक्ने सहयोग या। हस्, thank you so much, thank you so much.
Thank you so much.
अभियानको अभिन्न अङ्ग हुनुभएकोमा।
मैले चाहिँ यसमा किन जहिले पनि सोसियल कुराहरूसँग हामी सेलिब्रिटी अथवा हाम्रो आर्टलाई जोड्नुपर्छ। हामी एउटा अरूले देख्दा अथवा हामी आफू समाजको लागि एउटा रोल मोडल पनि हुनुपर्छ। त्यो हिसाबले यो एकदम महत्त्वपूर्ण र एउटा ठुलो काम भएको हुनाले, परोपकारी काम भएको हुनाले मेरो सानो सहयोग पनि, किन म जस्तै अथवा हामी जस्तै धेरै मान्छेहरूले सहयोग गरेर एउटा हुन्छ नि आफूलाई आत्मसन्तुष्टि मिल्ने काम हो। टिम मायावी अथवा टिम फिल्मको तर्फबाट म अहिले भन्नुपर्ने हो अथवा मैले पछि भन्दा हुने हो?
होइन, पछि नै भन्दा हुन्छ, त्यस्तो
ओके, त्यो
पछि नै भन्दा हुन्छ।
अहिले चाहिँ
मैले एउटा एमाउन्ट मेरो आफ्नो मायावी टिमको तर्फबाट, मायावी फिल्मको तर्फबाट मैले एउटा एमाउन्ट हस्तान्तरण गर्दैछु।
thank you so much, thank you so much. हामी एकदमै खुसी छौँ र अब हामी यही खुसीलाई अझै बढावा दिनको लागि जाउँ ऱ्यापिड fire राउन्डतर्फ है त।
Thank you. Okay, yeah, sure. Okay,
तपाईँलाई ऱ्यापिड फायर राउन्डमा स्वागत छ यो माउन्टेन जाभाको कफी लाउन्जमा।
thank you.
र हामी कफी त खाइ नै हाल्छौँ, यो सर्ट्स खानुपर्ने हुन्छ, त्यो पनि तपाईँहरूले क्वेसनको जवाफ दिन चाहनु भएन भने मात्रै
Okay, my God. Okay,
okay,
है। र मैले तपाईँहरूलाई केही एउटा फायरीवाला क्वेसन्सहरू रेडी गरेको छु, तपाईँहरू दुवैजनालाई बराबरी छ होइन, कि तपाईँहरूले क्वेसनको जवाफ दिनु पर्यो, जवाफ दिन चाहनु भएन भने तपाईँहरूले यो फायरवाला सर्ट्स खानुपर्ने हुन्छ। र यसले एकदमै धेरै काम गरे जस्तो लाग्यो भने यो सर्ट्स खान सक्नुहुन्छ है। यो सर्ट्स खाएपछि
ज्याप भइन्छ?
झ्याप हुन छोडियो।
ल
र मलाई लाग्छ पहिलो प्रश्न मायावीबाटै जाउँ, दिपिकाबाटै जाउँ जस्तो लाग्छ।
okay,
तपाईँलाई पहिलो ऱ्यापिड फायरवाला क्वेसन छ, श्रीमान दिवाकर भट्टराईले निर्देशन गर्नुभएको कुनै एउटा खराब फिल्म जुन तपाईँ पुनः हेर्न सक्नुहुन्न, कुन चाहिँ छ?
भनिदियो।
अप्सन पनि दिउँ कि?
अप्सन दिनु न।
क्याप्टेन, स्टुपिड मन अथवा ऐश्वर्या?
कुनै हेर्न सक्नुहुन्न।
एकदमै खराब लाग्छ।
खास कुनै पनि हेर्न सक्दैन उसले, क्लियर छ।
होइन, फेरि यिनीहरू व्यावसायिक रूपमा चाहिँ सफल मानिएका फिल्महरू हुन्।
तर यो तिनटै मैले हेर्न सक्दिनँ भन्दा के हुन्छ? एउटालाई मात्रै चुज गर्न चाहिँ
त्यस्तो खराब हो? तपाईँ त्यस्तो खराब निर्देशक हो?
हेर्दैन उसले, खुल्लै उसले हुन्छ नि अड लाग्छ उसलाई हेर्दाखेरि,
यी फिल्महरू
होइन, अप्ठ्यारो लाग्छ।
एकदमै झुर उहाँको काम।
होइन, झुर चाहिँ भन्न चाहदिनँ म, तर यो तिन चाहिँ मैले
नो ए सर्ट्स
तिनटै नै हेर्न चाहदिनँ भन्यो भने के हुन्छ?
झुर, उहाँ एकदम झुर निर्देशक हो भनेर
नाइ नाइ,
जोरै म जोरै हुन्छ नि, त्यति सामान्य होइन।
साबित हुनुहुन्छ। यी फिल्महरू खराब हुनु भनेको उहाँ एकदम झुर निर्देशक हुनु हो।
त्यसो भए सर्ट चाहिँ खाउँ है।
ओके, सर्ट्सको उद्घाटन।
ल,
ओके, हुन्छ, पुरै खानुपर्ने हुन्छ है।
मबाट
मिठो
पिरो।
हो,
ओ my God, ठिकै छ।
है।
यो टर्न। श्रीमती दीपिका प्रसाईको कुनै एउटा खराब बानी जुन तपाईँलाई मात्र थाहा छ, त्यो बानी बताइदिनुहोस्। तपाईँलाई मात्र थाहा भएको। अहिलेसम्म दीपिकाको एकदम प्रशंसा मात्रै गर्नुभएको छ होइन?
खराब
एकदमै झुर बानी जुन तपाईँलाई मात्र थाहा छ।
खराब नै त छैन। ओके, त्यसमध्ये पनि अलिकति इम्प्रुभ गर्ने कुरो पर्ने कुरो चाहिँ
एकदमै झुर।
झुर एकदम नभनौँ न,
एकदमै झुर हो।
झोर बानी त त्यस्तो छैन,
अब सर्ट्स खानु तपाईँ।
एकदम गाह्रो भयो मलाई।
हो, यो खानुहोस्, यो खानुहोस्।
नराम्रो बानी।
एकदम गाह्रो भयो।
ओके, सर्च नै गरेँ अब, किन बेलुका घरमा गाह्रो हुन्छ फेरि होइन। यो झन् पिरो होला यार,
ओ my God,
पिरै छ त यो त।
हो
ओके,
हो, दीपिकाको पालि।
ओ धुवा निस्क्यो कानबाट। ल ओके,
उ त्यो खाए पनि हुन्छ।
र ऐश्वर्याका रमेश उप्रेती र मायावीका पल्सा मध्ये तपाईँलाई कोसँग अब फिल्म खेल्न मन छैन?
ओ my
My God, यो त let's not answer this question होइन। सर्टै खाँदा बेटर हो, तर सर्ट्स पनि एकदम गाह्रो भयो कि।
ऱ्यापिड फायर राउन्ड हो कि तपाईँले आन्सर गर्नुपर्ने हुन्छ कि खानुपर्ने हुन्छ?
ओ my God, यसमा अलिकति कम पिरो कुन चाहिँ छ?
यसमा यो गऱ्यो भने पिरो हुन्न होला सायद। अब यसो घोलेर टक्क सट्ट गऱ्यो भने चाहिँ है यो।
ओ my God,
ल ओके, दीपिकालाई मैले थोरै सर्च बनाइदिएँ।
यो प्रोग्राममा बडा घर गइसकेपछि धुवा निस्किनेवाला छ। ओ my गड, सकिन्छ खान?
है,
आन्सर गरौँ कि?
आन्सर त नगरौँ, तर अलिकति खानु पर्ला,
ल
योभन्दा बढी खानु नसकेला जस्तो लाग्यो।
हो,
ओके नेक्स्ट।
तपाईँको टर्न। तपाईँले काम गर्नुभएका यी सुपरस्टारहरू जोसँग तपाईँलाई पुनः काम गर्नै मन छैन: राजेश हमाल, रेखा थापा, अनमोल केसी, पल शाह।
सर्च कि अर्कै सर्च आयो हुन्थ्यो होइन, म सब भ्याइदिन्थेँ।
तर यो खान पनि नसकिने सर्ट छ,
ऱ्यापिड फायर राउन्ड हो, त्यो भएर कि तपाईँले आन्सर मिलाएर तपाईँले आन्सर पनि गर्न चाहनु सक्नुहुन्छ। हो, हेर्नु त यो सबैले पुछ्नुहोस् न, आँसु आयो।
कामै गर्नु छैन मलाई, कामै गर्नु छ। यी मध्ये यसरी पनि बनाउनु भयो नि होइन, यी सबैसँग कामै गर्नु छ।
तर काम पनि गर्नु छैन एकजनासँग।
अहिले राजेश दाइसँग काम गरिरहेको छु, फेरि रेखा दिदीसँग काम गर्छु, फेरि पर्सासँग काम गर्छु। अहिले बिजी छु नि त, त्यही भएर
छैन छैन।
होइन। काम त सर्ट खाउँ।
हो,
काम त गर्नु परिहाल्छ नि। My God, यो के हालेर बनायो उत्सव यस्तो?
मिठो छ कि क्या हो यो? यो ट्रिकी एन्ड टिप्सीलाई नै सोध्नुपर्ने हुन्छ है।
ओ my God,
यो मिठो।
बेस्ट
Okay, your turn. Action star Saugat Malla, Samir Bhatt र सुशील श्रेष्ठ मध्ये तपाईँलाई यसो अहिलेसम्म हेर्दा र अपकमिङ फिल्म हेर्दा कसको चाहिँ एक्सन फिल्म हेर्नै मन छैन? जस्तो सौगात मल्लको पिताम्बर आउँदैछ होइन, हाम्रो समीर भट्टको बलिदान आउँदैछ, सुशील श्रेष्ठको हाम्रो आउटल आउँदैछ होइन।
को को भन्नुभयो एकचोटि? हजुर हजुर, मलाई सबैको हेर्न मन लाग्छ किनभने सबै नयाँ कुरा छ।
अनि सो
सो I think shirts खाउँ, यो अघि बाँकी रहेको सर्ट्स खान्छु है म।
short.
होइन होला, म फेरि खोलिदिनु पर्ने हुन्छ है, झेली हुन्छ फेरि यहाँ। यता श्रीमानलाई मात्रै धेरै भयो, श्रीमतीलाई चाहिँ कम भयो भनेर। ओके ल,
म बिरामी भएर त घर जाँदिनँ नि।
पेट एकदम यो हामी झन् डाइट गर्ने मान्छेलाई पेट सफा हुन्छ।
सफा हुन्छ? Are you sure?
हो
ल
ठिक छ।
ठिक छ अहिलेसम्मलाई।
यो खाउँ, यो खाउँ।
ओ my God,
छाती नै पोलेर जाँदो रहेछ त, के हो खास यो?
ऱ्यापिड फायर राउन्ड आगो लगाउनु पऱ्यो नि त।
आगो लगाइहाल्यो छिटो यार।
र
मान्छे मर्छ जस्तो लाग्यो मलाई त।
अभिनेता त्रेय जीवन लुइटेल, आर्यन सिग्देल र पल शाहमा तपाईँ कसलाई चक्लेटी हिरोको रूपमा तेस्रो नम्बरमा राख्न चाहनुहुन्छ?
ओके, चक्लेटी हिरोको रूपमा तेस्रो नम्बरमा
यी तिनजना मध्ये हो?
जीवन लुइटेल। उहाँ अलिकति हङ्क they like हुन्छ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि रोमान्टिक गर्नुभएको थियो।
ओ, तर स्टुपिड मन त उहाँले रोमान्टिकै भएर खेल्यो।
तर त उहाँको अहिलेको एज, अहिलेको स्ट्रक्चर अनुसार चाहिँ उहाँलाई चक्लेटी भन्न मिल्दैन।
ए उहाँलाई के?
टच।
र दीपिकालाई अभिनेत कुन यी मध्ये कुन चाहिँ अभिनेत्रीको मातृत्वबाट तपाईँ खासै त्यति धेरै इन्सपायर हुनुहुन्न होइन? अभिनेत्री हुनुहुन्छ ऋचा शर्मा, श्वेता खड्का, प्रियङ्का कार्की।
यो त मातृत्वमा त कुनै क्वेसनै नगर्दा बेटर हुन्थ्यो उत्सव होइन। यो त हरेकले आफ्नो तर्फबाट गर्ने आमा भनेको कुरालाई त मैले त्यो मेरो डेफिनेसन दिनै गलत हुन्छ। So I think let's jump over the
sir
short.
drinks होइन, सर्ट्स यही काम होइन नेहाम।
ल ल, हुन्छ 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 हुन्छ, ल एक्सक्युज, मातृत्वको क्वेसन भएको भएर थोरै मात्र सर्ट्स। र तपाईँको डेटमा तिनवटा फिल्महरू लाग्दैछन् मायावी सहित, फेरि रेशम फिलिली र राजशरणममा तपाईँलाई कुन फिल्म कमजोर प्रतिस्पर्धी लाग्छ मायावीसँग?
अब गाह्रो हो फेरि। होइन, हामी सबै तिनीहरूकाको तिनवटै फिल्म सबै राम्रो फिल्महरू छन् जेन्युनली नै। लाज शरण पनि, रेशम फिलिली पनि, मायावी पनि।
नो एक्सप्लेनेसन, कि नाम भन्नुहोस् कि सर्च गर्नुहोस् प्लिज, यो ऱ्यापिड फायर राउन्ड हो।
सो सर्ट्स खाउँ,
सर्ट्सै खानु।
ओके,
यो पनि त्यस्तै नै रहेछ। ल
हो,
बेलिज
ओ my God, यो आइडिया चाहिँ तिमीलाई कसरी आयो?
यो ऱ्यापिड फायर।
फायरै रहेछ नि यो।
ओ my God,
तपाईँले काम गर्नुभएका कुनै एकजना एकदम झुरको एक्टर हुनुहुन्छ है यहाँनिर, लाग्छ को लाग्छ तपाईँलाई? के के अधिकारी, प्रियङ्का कार्की, अर्को कुन चाहिँ फिल्म गर्नुभयो तपाईँले?
त्यो पनि प्रियङ्का दिसँगै गरेँ।
भनेपछि प्रियङ्का कार्की, प्रियङ्का कार्की अनि के के अधिकारी।
कोही पनि लाग्दैन।
सो सर्च खानु।
अलिकति कम पिरो देऊ न मलाई
I don't know, लास्टमा मैले पनि सर्च खानुपर्ने हुन्छ।
के भन्ने खानु?
सो
तिमीलाई भयङ्कर सर्ट खुवाउनु पर्छ।
तिमीलाई अलिक सबैभन्दा पिरो राखिदिएर हामी चाहिँ
मलाई क्वेसन त्यही खालको सोध्नु होला होइन?
ल
So okay,
ओहो, तिमीलाई सोध्ने क्वेसन त भयङ्कर बनाउनु पर्यो त नि।
त्यही त।
लास्टमा एक एकवटा सोध्न सक्नुहुन्छ तपाईँहरूले।
ल
मिठो?
मिठो त कुनै पनि छैन, एक्सट्रिमली पिरो।
ओ ग
ओ my God, अदुवै अदुवाको जस्तो स्मेल आइरहेको छ। अब के गर्नु,
तर रिलिफ गर्दछ पछाडि, यो मेडिसिनै हो यो।
र अहिलेसम्म तपाईँले काम गरेको झुर अभिनेत्री को हुन्? साम्राज्ञी राज्यलक्ष्मी शाह, दीपिका प्रसाई अथवा अर्को को अभिनेत्रीसँग काम गर्नुभयो तपाईँले?
उपासना सिंह ठकुरी,
उपासना सिंह ठकुरी।
त्योभन्दा बाहेक पनि छन्, चाँदनी शर्मा, रागिनी खड्गी
कुन छन्? ओके, को चाहिँ झुर लाग्यो त तपाईँहरूले काम गरेको मध्ये? अब योसँग त मलाई फिल्मै गर्न मन छैन, यसले यति धेरै दुःख दियो होइन भनेर।
दीपिका भन्दै हुन्छ।
भनिदिउँ हाँगामा भनेर फेरि। होइन, सबै आफ्नो ठाउँमा राम्रो छन्
नाम अथवा होइन?
भनिदिउँ।
नभन,
बुढीकै नाम भन्दा त के फरक पर्ला होइन, तर नो सर्च
मेरो नाम भने भए भइहाल्थ्यो त।
मजा आयो।
Okay, thank you. अब तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ एक एकवटा यस्तै स्पाइसीवाला क्वेसन।
उत्सवलाई के सोध्न?
त्यहाँ तिमीले लेख्दैनौ? लेख्दैनौ होला।
छैन त्यो त तपाईँ
त्यसो भए एक एकवटा होइन, तिमीलाई खुवाउनै पऱ्यो यो त होइन।
म त आन्सर गर्ने हो, खाँदै खाँदिनँ।
अभिनेत्रीकै कुरा सोध्नु इन्ट्रेस्टिङ नै हुन्छ त्यो। रमाइलो छ उत्सवमा अबको टाइममा कुन चाहिँ पूजा शर्मा, रेखा थापा, कुन चाहिँ अभिनेत्रीलाई बोलाउनै चाहँदैन?
ओ गड,
उसको बारम्बार आएको क्वेसन हो यो।
कुन चाहिँ त्यो बोलाउनै चाहँदैन स्टुडियो?
म त यो खानेवालै छैन, अति धेरै पिरो छ। मेरो अर्को पनि सो छ। अस्ति नै अब पूजालाई बोलाउन चाहेको थिएन।
यो बोलाउनै चाहँदैन कहिले पनि, नो इन्ट्री
लाइफमा पनि होइन, प्रोग्राममा पनि।
कहिले पनि,
अस्तिको पूजा भने अस्तिकोमा श्वेता दिदी भनेको थिएँ, अब रेखा दिदीलाई दिदी आउने नै होइन मेरो सोमा,
कहिले पनि बोलाउने होइन।
दिदी आउने नै होइन भन्नु
नो
आउने नै होइन।
होइन। ल
रेखा थापालाई म बोलाउनै चाहन्न।
यो सोमा कहिले पनि। ओके दिदी, बुझ्नुभयो नि कुरा,
दिदी, keep that in mind है।
मलाई यो खानुभन्दा मेरो दिदी एकदम बुझ्नुहुन्छ।
तपाईँको प्यारो मान्छेको एन्सर
उहाँले पनि कतिपय ठाउँमा गएर सम्झिनु पर्ने बेला सम्झिनुहुन्न अथवा नसम्झिनु पर्ने बेला सम्झिनुहुन्छ भनेपछि यस्तै यो गेमको हो।
याद गर्नु
सो म रेखा दिदी आउने नै होइन है अहिले, किनभने मलाई यो फिल्मको प्रमोसन गर्दा गर्दै फुर्सद छैन।
कहिले पनि।
डन डन मेरो आन्सर।
ओके ल, ओ my God, ल
ल, यदि तपाईँ को एक्टर भएको भए, तपाईँको को एक्टर भएको भए कोसँग चाहिँ काम गर्न चाहनु हुँदैन थियो? दिन चाहे मायावीबाट पल्सा, अर्को प्रदीप खड्का
यस्तो इजी
ओ गड,
होइन, अनि अनमोल केसी।
दुईजना मात्र।
ओहो, यिनीहरू त तिनजनासँग मैले गरेँ भने त काम गर्नै पर्छ।
गर्नै नचाहने, गर्नै नचाहने यिनीहरू चाहिँ मेरो को एक्टरै नभइदियो हुन्थ्यो भन्ने चाहिँ।
यो पनि उसले राम्रोसँग सर्ट खाँदैन थाहा छ।
ल भन, यदि तिम्रो को एक्टर हुन्थ्यो भने योसँग चाहिँ कामै यसको मुखै हेर्न नपरे हुन्थ्यो भने को हुन्छ?
म त अनमोल केसी, म किन उसको को एक्टर भएर खेल्ने हो र? अलिकति मेरो को एक्टर भएपछि त अलिकति रोमान्टिक हुनु पर्यो होइन? He is my brother, so.
okay.
Anmol KC है, यो हेर्दैछौ भने प्लिज यो कुरा दिमागमा राख। उत्सवको प्रोग्राममा आउनुभन्दा अगाडि सोच, किप that in mind.
किनभने अनमोल मेरो भाइ हो, भाइसँग अब कस्तो होइन
नो, यस्तो डिप्लाइङ हुन पाइँदैन।
यहाँ भाइ साई भन्नै पाइँदैन।
होइन, यो त फसियो कि क्या?
भाइ हुन पाइँदैन। को एक्टर?
को एक्टर भनिरहेको छु।
उसँग त्यो भाइब्स नआउन सक्छ नि त, मेरो फिल नआउन सक्छ नि त।
नै नै, त्यस्तो हुन पाएन, खेल्दै खेल्दिनँ।
यो भयो भने त म त खेल्दै खेल्दिनँ, यो प्रोजेक्टै गर्दिनँ भन्ने हुन्छ नि।
ओ सुरुमा खेल्यो भने त अनमोललाई लिनुपर्छ होला।
राइट,
ओ गड, त्यो क्वेसनलाई माफी गर्दै यो सर्च खानु पर्ला जस्तो लाग्यो, अलिक नमिल्ने रहेछ है, कस्तो गाह्रो हुने कि ल।
मिल्दैन।
ओहो
यो
ल खाऊ,
एकछिन है,
सबै हो फेरि।
यो सबै खाऊ।
होइन नि, यो मैले घोलेको मात्रै हो, यति यति मात्रै थियो, दुइटा मात्रै हो नि त,
ल हो त्यति खाऊ।
ओके,
लास्टै गाह्रो हुने भयो नि त। अब
ल
अनमोल केसी ल पास।
आ my God.
यो सेतो यो खाऊ, यो ल। यसको ठाउँमा अरू केही रिप्लेस गरौँ क्या हामी, सो that हामीलाई पनि इजी हुन्छ।
तर रिलिफ छ यो, जे छ मेडिसिन छ यो,
मेडिसिन लेटर अन नि, एकछिन त इन्स्ट्यान्ट त आगो नै बाल्दो रहेछ नि
त्यो त फायर हो नि त।
ओ गड, लास्ट साँच्चीकै ऱ्यापिड फायर राउन्ड रहेछ है।
त्यसले। भयो।
दुध खाऊ, दुध।
दुध खाऊ अझै एउटा।
माने मैले यस्तो पिरो खाएको मान्छेलाई है, भनेपछि मेरो अघि नैको अनमोल केसीवाला क्यान्सल भइसक्यो है, मैले अनमोलसँग खेल्न चाहिसकेँ यो सब।
म पिरै नखाने मान्छे हो। चाहिसक्यो।
ओके,
ल ल ठिक छ, ल ठिक छ, अब माफ गरिदियो है अनमोल प्लिज।
लास्टै पेट पोल्यो। Thank you so much.
हस्, thank you.
एकदमै मायावीलाई माया माया मिलोस् होइन, यस्तो है।
तपाईँहरूले सपोर्ट गरिदिनुहोस्।
मायावी फागुन 14 महाशिवरात्रि।
14 शिवरात्रिको दिन आउँदैछ र नजिकको थिएटरमा गएर हेर्नुहोला र अवश्य आफ्नो प्रतिक्रिया राखिदिनु होला।
र thank you so much. र यस्तो पिरो पचाउने शक्ति पनि दिउनु, भोलि बिहान गाह्रो नपरोस्। र thank you so much. अब तपाईँहरूले यस्तो धेरै राम्रोसँग गेम खेल्नुभयो है, यति धेरै पिरो खाएर, त्यस कारणले म तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर दिँदैछु।
हजुर,
यो हाम्रो कफी पार्टनर माउन्टेन जाभाको तर्फबाट। यो I think धेरै पिरो खाने मान्छे यता
Thank you so much, thank
Coffee.
है।
you.
Thank you,
र यतापट्टि अर्को पनि छ है है,
God, thank you. Trick and Tipsy.
यो तपाईँलाई माउन्टेन जाभाको तर्फबाट।
thank you,
यो दीपिका प्रसाईकै नाम रहेछ, यहाँ सरेर गएछ है।
A okay,
हाम्रो जुन यो सर्च बनाउनु भएको छ Tricky and Tipsy bar and barista ट्रेन्डिङको तर्फबाट, पुतली सडकमा पनि छ, बानेश्वरमा पनि छ, कता कता खोलिसक्नु भएको छ उहाँहरूले। यो के लेखेको रहेछ त्यसमा?
thank you Tricky and Tipsy. A dash of tricky, a splash of tipsy, and a whole lot of fun just for you. Enjoy the magic. We enjoyed the magic. Thank you.
र Mister Diwakar भट्टराईको लागि पनि यो गिफ्ट ह्याम्पर छ
thank you so much Tricky and Tipsy.
साथ धन्नै टिप्सी नभइएको,
Shirts नै छ।
है। अहिले चाहिँ उहाँहरूले ट्रिक लगाएर सर्च बनाउनु भएको छ, पहिला चाहिँ टिप्सी नै बनाउनु हुन्थ्यो है।
धन्नै टिप्सी नै बनाउनुहुन्थ्यो। Anyways, हस्, thank you so much, thank you हजुरलाई पनि।
Thank you so much धेरै धेरै यहाँहरू दुवैजनालाई। एकचोटि लास्टमा अलिकति रोमान्टिक भइदिने हो कि तपाईँहरू दुईजना? कुन चाहिँ गीत मनपर्छ दिपिकालाई?
पहिलाको डेफिनेटली तिमी रोएको पल, उसको आइडेन्टिटी नै त्यही हो।
ओके,
मैले गाउँ उसको लागि, म सिङ्गर पनि हो, म्युजिक डाइरेक्टर पनि हो।
गाउँ
सो यो चाहिँ मैले कहीँ न कहीँ डायलग थियो मेरो, हामी पछि अर्जुनजी म बसेर लिरिक्स बनायौँ, भनौँ कि गाउँ।
गाउँ अथवा बनाऊ?
भनौँ न, डाइलग छ भने त भनौँ,
ओके,
हातै समाएर भन्ने हो।
हो तिमी बस। तिमी रोएको पल तिमीलाई हँसाउन नसकौँला,
उठाउँ
हजुर,
तर तिमीसँगै रोइदिनेछु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकौँला, तर तिमीसँगै मरिदिनेछु।
ल,
राइट,
एकचोटि चुप्पा पनि गरिदिनुहुन्छ कि?
thank you, thank you. चुप्पा गर्ने?
आफ्नै बुढी हो होला।
निधारमा त मैले पनि गरिदिएँ।
यस भने यति नै।
Thank you so much, all the very best for Mayavi.
हस्, thank you, thank you, thank you.
अनिखेरि तपाईँहरूको यो जीवन पनि यस्तै गरी कायम रहिरहोस् है।
हस्, thank you.
हामी
तपाईँको ब्लेसिङ्स।
माया गरिदिनु होला, त्यही नै हो।
Thank you so much.
हस्, thank you.
Thank you.
Thank you, love you.
Love you.
I love you too.
Oh
Shit.
Oh, सिसा फुटेको भए राम्रो हुन्थ्यो नि, सर्च ढल्यो राम्रो हुन्छ
sir, राम्रो हुन्थ्यो, फुटेन। ओके,
राम्रो हुन्छ।
है अब। ल।